वन विज्ञान विज्ञ दर्शक दीर्घ यहाँ ड्यासमा आसीन दामोदर शर्माज्यू र वन प्रमुख डिभिजनल वन अधिकृत तथा प्रतिनिधिज्यूहरू र हाम्रो यस लुम्बिनी विभिन्न जिल्ला महासङ्घबाट पदाधिकारीज्यूहरू, साथै केन्द्रीय महासङ्घका केन्द्रीय पदासङ्घका मेरा प्यारा सहकर्मी साथीहरू र साथै पत्रकार एवं पत्रकारद्वय मित्रहरू र यहाँ दिवस भव्य सभ्य र उल्लासमय वातावरणमा मनाउनको लागि र उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् लुम्बिनी प्रदेशको तर्फबाट, लुम्बिनी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। सङ्कटलाई हामीले कसरी व्यवस्थित रूपमा भन्ने खालको एउटा चुनौती हामीलाई थपी प्रदेश स्तरबाट गौरवमय इतिहास र परम्पराको जगमा हामी आज यहाँ विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइरहेका छौँ। यस पुनित अवसरमा प्रति एउटा सरकारको पनि नकारात्मक धारणा थियो। यी सामुदायिक वनहरू अधिकारको नाममा वन क्षेत्रमा
हामी त कहीँ पनि महासङ्घलाई गाली गरेको थिएन। हाम्रा सहकर्मी हामी पनि त्यहीँबाट उत्पादन भएका सहकर्मी साथीहरू हौँ भनेर हामी त्यसो गरिरहेको थियौँ। हरेक पटक विरोध गरिरहने, अवरोध गरिरहने, यो चाहिँ दुई दुई वर्ष चाहिँ वैज्ञानिक वन बन्द भएको त हामीले त सरकारलाई गाली गरिरहेका थियौँ। सरकारले आफैले ल्याएको आफैले किन बन्द गर्यो अनौठो मानिरहेका थियौँ। तर फेकोफनले बन्द गरेको रहेछ, प्रष्ट छोरलाई थाहा भयो। त्यस्तो कुरा बुझ्दा बुझ्दै पनि फेकोफनको सपोर्ट लिएर सामुदायिक वनका साथीहरू अबुझ भएर हिँडिराख्नु भएको छ। अब बुझ्ने कोसिस गर्नुहोला, हाम्रो छाता सङ्गठन कुन रहेछ भन्ने कुरो बुझ्न अगाडि सर्नुहोला, कोसिस गर्नुहोला, बुझ्नुहोला भन्दै उक्त कार्यक्रम भइसकेपछि त्यसको भोलिपल्ट तत्कालै इन्साफ नेपालले एउटा कार्यक्रम राखेको थियो। त्यसमा मलाई पनि निमन्त्रणा थियो। हाम्रा पश्चिम नवलपरासीका केही सामुदायिक वनका अध्यक्षज्यूहरूलाई बोलाइएको थियो। त्यो कार्यक्रममा फेकोफन सामुदायिक वनका महासङ्घको लोगो राखेर कार्यक्रम होला, जाम परिस्थिति बुझौँ भनेर गएको थिएँ। तर लोगो अनि त्यसपछि गएर सामुदायिक वन महासङ्घ भनेर केही पनि लेखेको थिएन। जल जङ्गल वन व्यवस्थापन भनेर शीर्षक राखेर राम्रो कार्यक्रम थियो। एन्साफ जस्तो इन्टरनेसनल संस्थाले चाहिँ राखेको कार्यक्रम हामी गयौँ। जाँदाखेरि त सामुदायिक वन उत महासङ्घ जिल्ला नवलपरासीको अध्यक्षतामा चाहिँ कार्यक्रम भन्यो। भनिसकेपछि त्यहाँ देवसाहरूको उपस्थित हुनुहुन्थ्यो। त्यो भनिसकेपछि अनि त्यसपछि परिचयात्मक कार्यक्रम आयो। त्यो परिचयात्मक कार्यक्रममा मैले मेरो आफ्नो हिजोको घटना, सामाजिक सञ्जालमा हालेको घटना, त्यसपछि गएर चाहिँ हाम्रो विगतमा गरेका अवरोधहरूको घटना, सङ्घीय मन्त्रीलाई प्रमुख अतिथि बोलाउँदाखेरि रोकेको घटना, सबै कुराहरू व्यक्त गर्दै छिमेकीमा बर्थडे मनाउँदैछ, मैले गएर बर्थडे नमनाऊ भन्ने कति सान्दर्भिक हुन्छ, यी कुराहरू राखेर मैले आफ्नो असन्तुष्टि व्यक्त गर्दै म वैज्ञानिक वन व्यवस्थापन लुम्बिनी प्रदेशको महासचिवको नाताले फेकोफनको अध्यक्षतामा सञ्चालन भएको यो कार्यक्रममा म बस्न उचित छैन, त्यसकारण यो कार्यक्रम मैले बहिष्कार गरेँ भनेर मैले त्यहाँबाट निस्केँ। मेरो सहकर्मी साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू हामी सबै निस्क्यौँ, बहिष्कार गऱ्यौँ। त्यसो भएको हुनाले हामी अब आफ्नो चित्त कता छ, आँपको बोटमा आँप टिपेर खाने, उहाँ चाहिँ जामुनको बोटमा गएर चाहिँ अथवा चाहिँ अस्नाको जरामा गएर मलजल गर्ने, यो कुरा चाहिँ नगरौँ साथी हो। चित्त छुट्याएर सर्लक्कै चाहिँ यो चाहिँ वैज्ञानिक वन व्यवस्थापनमा चाहिँ आएर, किन भन्दा हामी अहिले वैज्ञानिक वन व्यवस्थापनको मार्फत ढलापडा सुगरखडा वैज्ञानिक पुनरुत्थान के भने पनि त्यहीँबाट निकालेको बेचेकोबाट नै कार्यक्रम सञ्चालन गर्छौँ। कर्मचारी तलब पनि हुन्छ, कार्य समितिको चाहिँ आती जातिको गाडी आफ्नो समूहको सक्षमता बमोजिम के के गर्नुपर्ने हो सबै त्यहीँबाट हुन्छ। मजाले वैज्ञानिक वनको चाहिँ काठ बेचेर दाउरा बेचेर खानेपिने सबै कुरा भइराखेको छ, तर फेरि त्यसैको विरोध गर्दै हिँड्छ। त्यस्तो काम चाहिँ नगरौँ साथीहरू, भुलेर पनि।
मनाउँदैछौँ हामीले। आज हामीले यहाँ वैज्ञानिक वन व्यवस्थापनमा आधारित वन व्यवस्थापनमा आधारित वन वैज्ञानिक वन व्यवस्थापनमा आधारित वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनेर हामीले यहाँ मनाउँदैछौँ भने कोही साथीहरूले यो चाहिँ गलत हो, यो ठिक छैन, यो आर्यघाटबाट चाहिँ एउटा मुर्दालाई चाहिँ खडा गर्नु भनेको वैज्ञानिक वन व्यवस्थापन गर्नु हो भनेर यस्तो किसिमबाट आज एउटा कई साथीहरूले चाहिँ आफ्नो यो सामुदायिक वनको दिवस मनाउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्झन चाहन्छौँ, सम्झाउन चाहन्छौँ, उहाँहरूले बुझ्नुपर्छ वैज्ञानिक वन व्यवस्थापन भनेको पनि एउटा दियो व्यवस्थापन हो। हामीले दियो भनेका दियोको विरुद्ध हामीले गरेका छैनौँ, हामीले पनि वनको दियो नै चाहन्छौँ। तर उहाँहरूले वन महासङ्घका साथीहरूले अर्थात् हामीले फेकोपनका साथीहरूले दियोपन भन्छ। के हो त दियोपन भनेको? दियोपनको व्यवस्थापन भनेको के हो? वैज्ञानिक व्यवस्थापनबाट नै दियो बन्छ। उहाँहरूले सबै ढाला पडा रुख चाहिँ जङ्गलमा रहन दिने अनि गएर दियो व्यवस्थापन भन्ने हो। हामीले पनि वनलाई सधैँको लागि समृद्धिको लागि वन भनेर हामी पनि अगाडि बढेका छौँ। हामीले पनि त्यो चिजलाई मान्ने गरेका छौँ, मान्छौँ। हिजो बिहान उहाँहरूकै पछाडि नै हामी लागेर पनि हिँडेका हो, तर अन्त्यमा आएर उहाँहरूले चाहिँ वनको फाइदाको भन्दा आफ्नो स्वार्थ निजीको पना हामीले उहाँहरू देखेर यो संस्था हाम्रो जम्मा भएको, पैदा भएको। साथीहरू, उहाँहरूको सिद्धान्त भनेको सामुदायिक वनका काठहरूलाई जङ्गलमा धाराशायी बनाउने अनि विदेशी काठहरू ल्याएर नेपालको प्रत्येक मार्केटमा ल्याएर फैलाउने अनि गएर चाहिँ आफ्नो स्वार्थ र डोनरबाट चल्ने त्यो सिस्टम उहाँहरूको छ। तर त्यो हाम्रो वैज्ञानिक वन व्यवस्थापनमा आधारित वन व्यवस्थापनका साथीहरू, हामी एउटा आफ्नो खुट्टामा उभिएका छौँ, कुनै डोनरको संस्थाबाट चल्ने यो हाम्रो सामुदायिक वन होइन। तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैले आफ्नो आफ्नो ज्यान लगाएर रात दिन लगाएर सामुदायिक वनको संरक्षण गर्नुभएको छ, समर्थन गर्नुभएको छ, सुरक्षा गर्नुभएको छ अनि त्यसलाई दियो बनाउने कोसिस तपाईँले लागिरहनु भएको छ। फेरि पनि आज हामी अझै पनि ढुक्क छैनौँ साथी हो। जुन किसिमबाट आज हाम्रो यो मास्क हो, यो मास्क देख्दाखेरि उहाँहरूको सातो पुतो त उडिसकेको छ। किन भन्नुहुन्छ भने श्रावण 12 गते हाम्रो वैज्ञानिक वन व्यवस्था राष्ट्रिय महासङ्घको स्थापना दिवस हामीले नवलपुरको बिन्दु हरियाली बिन्दु सामुदायिक वनमा मनाउँदै गर्दा उहाँ अहिले हाम्रा महासचिवले भनिसक्नु अघि धेरै अवरोधहरू त्यहाँ आए। फेरि पनि उहाँ तमाम हजारौँका सङ्ख्यामा हाम्रा समुदायका साथीहरू उहाँ पुग्नु भएको थियो। आज पनि दाङ, देउखुरी अन्य जिल्लाबाट पनि यहाँ धेरै नेतृत्व गर्ने साथीहरू आउनुभएको छ। उहाँहरूको सबैलाई लागेको छ वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन ठिक छ भन्ने कुरो सबैले कुरो बुझिसक्नु भएको छ। यसमा पनि विरोध गरेका छन्, वन बचाउनुपर्छ, हरियो रुख काट्न हुन्न भन्ने विचारमा यहाँहरूको सिद्धान्त ठिक छ भनेर हामी पनि लाग्थ्यौँ नि त। तर हाम्रै आधारबाट हामीले लिएका सिद्धान्तमा उहाँहरू अगाडि बढ्ने अनि हाम्रै विरोध गर्ने अनि यसले लक्ष्मण घाटका मुद्रा घाटलाई मुर्दालाई जगाउनु भनेको वैज्ञानिक वन व्यवस्थापन हो, यो मुर्दा घाट हो भन्दै हिँड्ने हामीलाई। यसको जवाब हामीले उहाँहरूसँग हामीले केन्द्रीय महासङ्घ, प्रदेश महासङ्घ र जिल्ला महासङ्घबाट पनि हामीले।
प्रति त्यसै गरी मञ्चमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुने वैज्ञानिक वन व्यवस्थापन राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी समृद्धिका लागि वन विज्ञका रूपमा उपस्थित हुनुहुने विशिष्ट अतिथि दामोदर शर्माज्यू, त्यसै गरी वन तालिम केन्द्र बुटवलका निर्देशक श्री वेदप्रसाद भण्डारीज्यू, त्यसै गरी गुल्म प्रमुखज्यू, बर्दघाट सुइता पश्चिमको वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासङ्घको जिल्ला अध्यक्ष एके प्रसाद पाण्डेको तर्फबाट यहाँहरूसँग हरित अभिवादन स्वीकार्नुहोस्। यहाँहरू सम्पूर्ण मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथीहरू, मलाई लाग्छ तपाईँ हामी सबैले बुझिसकेको कुरा हो। अहिले भर्खरै हाम्रो योभन्दा अगाडि बोल्ने यसै कपिलवस्तु जिल्लाको जिल्ला अध्यक्षले पनि धेरै कुरा भनिसक्नुभयो, म त्यतापट्टि जान चाहन्न। तर तपाईँ हामी अत्यन्तै पुण्य काममा लागेका छौँ। मनुष्य जीवनमा आवश्यक पर्ने कुरा त्यसको परिपूर्ति गर्ने क्रममा हामी लागेका छौँ। त्यसलाई सन्तुष्टि गरेर हामी हाम्रो कार्यक्रममा जाउँ, अगाडि बढौँ भनेर आग्रह गर्न चाहन्छु। र यो सामुदायिक वन दिवस मनाइरहँदा यो सामुदायिक वनले अङ्गीकार गरेका सबै कामहरू हामी परिपूर्ति गर्न सकेनौँ भने यो दिवस मनाएको सार्थक हुने छैन। यो वनले अङ्गीकार गरेका र अझै भन्नुपर्दा आजका प्रमुख अतिथि आदरणीय विजय सरले वैज्ञानिक वन व्यवस्थापनमा गर्नुपर्ने कामहरू यो यो हो भनेर व्याख्या गरेका कुराहरू तपाईँ हामीले कार्यक्रममा समाज सहभागिता गराएर ती कार्यक्रमलाई हुबहु लागू गरेर वैज्ञानिक वन व्यवस्थापन र दिगो वन व्यवस्थापन वन सम्वर्धन प्रणालीमा आधारित रहेका कामहरू पुरा गर्न सकियो भने यो दिवस मनाएको सार्थक रहनेछ। र म शुभकामना दिन चाहन्छु तपाईँ हामी सबै म लगायत यही नीति र कार्यक्रमभित्र रहेर यी कुरा पुरा गर्न सकेर सामुदायिक वन बनाएको कोसेढुङ्गा साबित गर्ने गरी अगाडि बढौँ। यो बन्नलाई हामी सबैलाई मनोबल उच्च रहोस् र हामी यो सबैको सद्बुद्धितापट्टि गएर सफलता प्राप्त गरौँ। र हामीले कर्म गरेर काम गरेर देखाउने हो। हाम्रा विरोधीहरूसित हामी ओठे जवाफ लगाएर बाँच्न आवश्यक छैन। हामी काम गरेर अगाडि बढौँ, स्वतः उनीहरू निष्क्रिय भएर जान्छन् भन्ने मेरो मान्यता र धारणा छ। त्यसअनुसार अगाडि बढ्न यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, तपाईँ हामीले गरेका कामहरू अलिकति फरक छ। म यहाँ विज्ञ सरहरू हुनुहुन्छ, तपाईँ हामी सबै विज्ञ सरहरू काम गरेका मान्छेले धेरै व्याख्या गर्न चाहन्न, तर म यतिकति मात्रै जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि जस्तो यहाँ फेकोफनको कुरा उठ्यो, फेकोफन केमा आधारित हो भन्नुहुन्छ भने पहिला पहिला सुरुमा धेरै पढे लेखेका विज्ञानको विकास नभएको बेलामा के भन्ने गरिन्थ्यो भने हरियो वन नेपालको धन भन्ने गरिन्थ्यो। त्यति बेलाको हरियो वन नेपालको धन यो मानेमा भनिन्थ्यो जङ्गलबाट घाँस दाउरा, चरीचरण, काठ पात लिएर आएर व्यवस्थापन गर्न सकियो भने यो वन नै हाम्रो लागि हो, त्यसैले हरियो वन नेपालको धन भन्ने परिभाषा थियो भने त्यो परिभाषालाई चिर्दै, यहाँ मैले कुरा इन्डिकेट गर्न खोजेको कुरा बुझ्नु होला, त्यो परिभाषालाई चिर्दै वनको संरक्षण र सम्वर्धन वैज्ञानिक ढङ्गबाट व्यवस्थापन गर्नुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने भइरहेका बिरुवाहरू हुर्क्याउने, बुढा, काम नलाग्ने, क्यान्सर भएका, मक्किएका र उमेर पुगेका रुखहरू काटेर त्यसको समुचित सदुपयोग गर्ने, त्यसको समुचित सदुपयोग गर्ने र खाली जग्गाहरूमा नयाँ बोट बिरुवाहरू हुर्क्याएर त्यसलाई सम्वर्धन गराएर राखेर हुर्क्याएर हामीले हावामा अक्सिजन बेचेर पैसा ल्याउने, वन पैदावार बेचेर पैसा कमाउने र त्यो कमाएको पैसा र संरक्षण गरेर हराभरा बनाएको वनलाई हामीले व्यवस्थित गरेर कमाएको पैसाबाट के गर्ने त भन्नुहुन्छ भने पहिला प्रथम रोजगारीको व्यवस्थापन गर्ने, गरिबी निवारणको कामहरू गर्ने, सामाजिक विकासका कामहरू गर्ने, वन सम्वर्धनका कामहरू गरेर वनलाई हराभरा दिगो पारेर हामीसँग वन छ त्यसैको संरक्षण समृद्धि गर्न मात्रै समृद्धिका लागि वन भन्ने आयोजना भएको र त्यसको विरोध गर्ने तत्त्व भनेको विज्ञानलाई नचिन्नु हो, विज्ञानको प्रतिवाद गर्नु हो। सबै कुरा विज्ञानले प्रमाणित गरेका कुराहरूलाई कार्यान्वयन नगरेर हामी पछाडि फर्कन थालियो भने यो कहिले पनि सफल हुने छैन। तपाईँ आफैलाई हामीले भन्ने गरेका छौँ, डक्टरको बिरामीको अपरेसन कसले गर्ने? एउटा किसानले गर्ने, एउटा लेक्चररले गर्ने त होइन नि, एउटा फर्स्टरले गर्ने पनि होइन नि, त्यो गर्न डक्टरै चाहिन्छ नि। हो, त्यो डक्टरले प्रतिपादित गरेको कुरा हो। र हाम्रो नेपालमा वैज्ञानिक वन व्यवस्थापन ढिलो विकसित भयो। मलाई लाग्छ त्यसको अब रचयिता सर यहीँ आदरणीय हुनुहुन्छ, म धेरै कुराहरू त चाहन्न। हामी कहाँ ढिलो विकसित भयो, ढिलो विकसित यो मानेमा भयो कि हामी कहाँमा कृषि युनिभर्सिटी ढिलो स्थापना भयो, कृषिका विज्ञहरू ढिलो बन्नुभयो र विदेशीहरूले फड्को मारेर अगाडि गइरहँदा पनि हामी जान सकिएन। ढिलो भए पनि हामीसँग लागेका छौँ र केही तत्त्वहरूले हरियो वन नेपालको धन भनेर राजनीतिक स्वार्थ पुरा गर्ने उद्देश्यले दिगो वन व्यवस्थापनको परवाह नगरेर वनको संरक्षण सम्वर्धन र व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि नलागेर आफ्ना स्वार्थ।
कर्मचारी, वन प्राविधिक सबै आन्दोलनमा उत्रिनुपर्छ, कलम चलाउने ठाउँमा चलाउनुपर्छ। अनि वन विज्ञ पढ्ने विद्यार्थी, फरेस्ट्री विद्यार्थी पनि आन्दोलनमा हामी त्यसै आन्दोलनमा छौँ। त्यसो भएको हुनाले अबको दिनमा बन्द भयो भने हामी सबै गोलबन्द भएर सडक तताउनुपर्छ। बन्द हुनेलाई चाहिँ गराउनेलाई खबरदारी गर्ने सन्देशसहित फेरि शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दै अब आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि पश्चिमतर्फबाट बाँके जिल्ला वैज्ञानिक वन व्यवस्थापन राष्ट्रिय उत्तम महासङ्घ बाँके जिल्लाको अध्यक्ष श्री कृष्ण केसीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
चाहिँ अब यहाँ अगाडि बोल्ने वक्ता साथीहरूले भनिसक्नु भएको छ। मैले ती कुराहरूलाई फेरि दोहोऱ्याएर यहाँ भन्न उपयुक्त ठानिनँ। यहाँहरू सबै बुझेको हुनुहुन्छ, सबै जानेको हुनुहुन्छ। जानेको मान्छेलाई र बुझेको मान्छेलाई भाषण गरेर धेरै कुराहरू सम्झाउनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने विधिवत रूपमा नेपाल सरकारले ल्याएको नीति, ऐन, कानुन र विधि र प्रक्रिया बमोजिम चाहिँ हामीले अगाडि बढेका छौँ। र यसमा चाहिँ हाम्रा केही साथीहरू अब केही सङ्घ संस्थाहरू हुनुहुन्छ जसले हामीले गरेको क्रियाकलापलाई डाहा गर्नुहुन्छ, उहाँहरूले हाम्रा कार्यक्रमलाई डाहा गर्नुहुन्छ, उहाँहरूले हामीले गरेको उपलब्धिलाई चाहिँ उहाँहरूले चाहिँ त्यत्तिकै चाहिँ उहाँले पन्छ्याउन चाहनुहुन्छ र हामीले जुन राम्रो काम गरेका छौँ उहाँहरूलाई डाहा छ। किनभने वर्षौँदेखि संरक्षणको नारा जप्दै आउनु भएको छ। विभिन्न सामुदायिक वनहरूलाई आफ्नो चाहिँ घेराबन्दीमा राखेर आफ्नो कमाउने र गढी खाने भाँडो बनाउनु भएको छ। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ विदेशीहरूसँग चाहिँ साँठगाँठ गरेर विदेशी कार्डहरू भित्र्याउने, स्टिल तथा एल्युमिनियमका ठेकेदारहरूसँग साँठगाँठ गर्ने, त्यसबाट चाहिँ कमिसन पनि डलरमा खाने र अनि राम्रो काम गर्नेलाई चाहिँ यिनी माफिया हुन्, यिनी भ्रष्ट हुन्, यिनी दलाल हुन्, यिनले चाहिँ वनहरू मासे सिद्ध्याए भनेर चाहिँ हामीलाई चाहिँ उल्टो आरोप लाग्ने गरेको छ। यसलाई चिर्नको लागि तपाईँ हामी आफै सजग हुनुपर्छ। हामीले हाम्रा अभियानलाई एकदम राम्रोसँग अगाडि बढाउनुपर्छ। हाम्रा सामुदायिक वनलाई हामीले कसरी व्यवस्थापन गर्ने, विधिमा के छ, हाम्रो चाहिँ विधानमा के छ, हाम्रो कार्ययोजनामा के छ, ती कुराहरूलाई हामीले स्पष्ट रूपमा बुझेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि कसैसँग डराउनु पर्दैन। धम्काउनेले धम्काइरहन्छ, तर हामी डराउनु पर्दैन। र मैले अब आफ्नो जिल्लाको परिचय दिँदा बाँके जिल्लामा एकदमै राम्रो छ। जम्मा 21वटा सामुदायिक वनहरू हाम्रो वन सम्वर्धन प्रणालीमा आधारित वन कार्ययोजना चाहिँ बनेर कार्यान्वयन भइरहेका छन्। जसमध्येमा हामी 13वटा सामुदायिक वन अहिले चाहिँ यो बैज्ञानिक वन उपभोक्ता राष्ट्रिय महासङ्घ आबद्ध भएको छ र बाँकी सामुदायिक वनहरू फेकोवनकै कब्जामा छन्। उहाँहरूले चाहिँ अहिले आफैले पनि हिजो यो सम्वर्धन प्रणालीको विरोध गर्नेहरू फेकोवनका प्रदेशका सदस्यहरू अहिले आएर चाहिँ आफैले वन सम्वर्धन प्रणालीमा आधारित कार्ययोजना बनाएर चाहिँ उहाँहरूले लागू गर्दै हुनुपर्छ। र मैले उहाँहरूलाई बारम्बार भन्ने गरेको छु, तपाईँहरूले लाज मान्नुपर्ने हो। तपाईँहरूले हिजो हामीले गरेको कामलाई विरोध गर्नुभयो र हाम्रो बैज्ञानिक वन कार्यविधि 2071लाई खारेज गर्न ढोकामा बसेर चाहिँ उहाँहरूले चाहिँ खारेज गर्न लगाउनु भयो। अहिले त्यही हामीले सङ्घर्ष गरी ल्याएको वन सम्वर्धन प्रणालीलाई अहिले बाध्य भएर त्यसैलाई आत्मसात गरेर फेरि त्यही कार्ययोजना बनाएर अगाडि बढ्नु भएको छ। तपाईँहरूलाई लाज लाग्नुपर्ने हो भनेर भन्दाखेरि होइन, यो त हाम्रो चाहिँ यो त हामीले समर्थन गरेको कार्यक्रम हो, यसमा हाम्रो चाहिँ समर्थन छ। यो हामीले तपाईँहरूलाई चाहिँ तल पार्नको लागि पनि हामीले वन सम्वर्धन प्रणालीलाई हामीले अगाल्नै पर्छ र तपाईँहरू चाहिँ तुरन्तै चाहिँ यो अब हाम्रो हामीतिर आउनुहोस् भन्नुहुन्छ बाँकेमा। अब बाँकेमा केन्द्रीय के अरे सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको केन्द्रीय सचिव पनि बाँकेमै हुनुहुन्छ र बैज्ञानिक वन उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको सचिव पनि बाँकेमै भएको हुँदा अलिकति चाहिँ टकराव भइराखेको छ। र बाँकी कुरा चाहिँ अब धेरै साथीहरू हुनुहुन्छ यहाँ, धेरै विज्ञजीहरू हुनुहुन्छ यहाँ। मैले धेरै कुराहरू चाहिँ म यहाँ भन्दिनँ, मैले आफ्नो छोटकरीमा थोरै कुरा।
मनाइन्थ्यो। यो श्रावण 25 गते भनेको नेपाल सरकारले सामुदायिक वन जनतामा हस्तान्तरण गरेको दिन हो। यो नेपाली जनताको लागि एउटा विकासको खुड्किलो हो। पहिला पहिला यो वन जोगाउनलाई नेपाल सरकारले भरपुर प्रयास गर्दा पनि यो वन जोगाउन कर्मचारीबाट सकिने भएन। यो वन जोगाउन लागि अब यो चोरलाई नै साँचो दिएपछि बल्ल यो चोरी तस्करी नियन्त्रण हुँदो रहेछ, यो हामी कर्मचारीबाट यो सम्भव हुने भएन भन्ने नेपाल सरकारको हेतुले यो वनलाई जनतामा हस्तान्तरण गरेको दिन भएको हुनाले हामीलाई यसलाई सामुदायिक वन दिवस भनेर हरेक जस्तो मनाउँदै गरेका छौँ। तर लामो समय हामीले सामुदायिक वन दिवस मनाउँदै गर्दा नेपालमा सामुदायिक वनका गतिविधिहरू अगाडि बढाउँदै जाँदा धेरै अगाडि बढाउँदै जाने क्रममा विदेशीहरूले विभिन्न विज्ञानको प्रयोजन गरी विभिन्न विज्ञानलाई आत्मसात गरी वैज्ञानिक ढङ्गले आफ्ना कार्यक्रम लागू गरेर धेरै अगाडिदेखि नै अगाडि बढे। तर नेपालमा फलस्वरूप त्यो विज्ञानलाई चिन्न नसकेर अलि ढिलो 2068 सालदेखि वैज्ञानिक वनमा आधारित वनहरू बनाइयो। यो वैज्ञानिक वन भनेको के हो भने हामी सबैले काम गरेकै छौँ यहाँ। अब इन्द्रको अगाडि स्वर्गको बयान गर्नु त त्यति राम्रो होइन, तर पनि बाहिर बुझ्नेहरूलाई के बुझाइ भयो भने वन भनेको सबै वैज्ञानिक वन हो भन्ने चलन छ। यो भन्न खोजेको के हो भने हाम्रो सबै हेक्टरभित्रको वन वैज्ञानिक वन बनाइएको छैन। हामीले कसैका 200 हेक्टर सामुदायिक वनको क्षेत्र छ भने त्यसमा कार्यक्रम लागू गर्न मिल्ने 50-60 हेक्टरमा पनि त वैज्ञानिक वन बनाइएको छ नि। तर बाहिर बुझाउने बेलामा कसरी बुझाइयो भने त्यसको नक्साभित्र भएको सबै सामुदायिक वन वैज्ञानिक वन हो, तिनीहरूको कुनै नीति तथा कार्यक्रम हुँदैन। जसरी दसैँमा बोके रोजेर काटिन्छ त्यसै गरी रोजेर रुख काटिन्छ भन्ने खालको बुझाइ बाहिर चिर्दिए।
तर त्यो हामीले चिर्न जरुरी छ। अब हामी सबै सामुदायिकका साथीहरूले, हामी भित्र बसेर काम गरेका साथीभाइहरूले बुझेकाले त बुझेरै हल्ला गरिरहेका छन्, थाहा भई भई, तर नबुझेकालाई नराम्रो सन्देश पुऱ्याइदिए क्या यसरी। त्यति मात्रै फरक कुरा हो। हामी धेरै जनताहरूलाई के बुझाउन पर्छ भने हामीले काम गरेकामा त गरेका छौँ, अब अरू गर्न खोजेका इच्छुकहरूलाई पनि यो हो कार्यक्रम हो, यसरी अगाडि बढ्यो भने हामी समृद्धिका लागि अगाडि बढ्न सक्छौँ, यस यसका मापदण्ड छन् भन्ने कुराहरू अलिकति नगर्दाखेरि हाम्रो समाजमा वन बेचेर खाए, रोजेर रुख काटे, राम्रा काटे नराम्रा राखे भन्ने खालका यिनी सन्देशले गर्दाखेरि हाम्रो संस्थामा अलिकति अप्ठ्यारो परिस्थिति परेको हो। तर त्यो परिस्थितिलाई अप्ठ्यारो मान्नुपर्ने पनि त्यति छैन, किनकि अब धेरै देशका साथीहरूले विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूले सबले कुरा बुझिसक्नु भएको छ। तर यति मात्रै फरक भएको छ कि डिभिजनमा बस्दा एउटा रोल, सरुवा भएर मन्त्रालय गएपछि एनजिओ आइएनजीको रोल खेल्ने हाम्रा कोही कोही कर्मचारी साथीहरू पनि यसमा गद्दार खेल्नु भएको छ। यो हामी जनताले बुझेका छौँ। मैले धेरै कुरा त आज विजय सरलाई अगाडि मैले भन्नै पर्ने परिस्थिति भएर भने, किन भन्न खोजेको भने अब फेरि सरुवा हुने क्रम, बढुवा हुने क्रम त यता नेपाल सरकारको जागिर हुने प्रक्रिया हो। त्यही हिजोका साथीको गल्ती हाम्रो विजय सरले र ईश्वर सरले गरिदिनु हो भने फेरि हामी तल पर्छौँ, किनकि लुडो खेल्दाखेरि लास्ट लास्टमा पुगेका हुन्छौँ नि हामी, अब फड्को मार्छ भन्ने होला फेरि तल आइन्छ। त्यसले गर्दा त्यो परिस्थितिमा हामीलाई नपुऱ्याइदिनु होला, मेरो एउटा आग्रह त्यो छ। अनि हामी उपभोक्ता लेभलका हामी साथीहरूले पनि के बाहिर चिर्न सक्नु पर्यो भने यो भित्र पनि एउटा कार्ययोजना छ, त्यो कार्ययोजनामा टेकेर हामीले काम गरेका छौँ। जसरी आजभन्दा 10 वर्षपछि राख्ने काट्ने रुख कुन हो भन्ने आजै हामीले किटान गरेर गरेको कार्यक्रम लागु राम्रो होइन भन्ने चलन छ बाहिर। अहिले हामीले 10 वर्षपछि काट्ने रुख आजै हामीले पहिचान गरिसकेका छौँ नि। अनि के मानेमा हामी गलत भइयो? कसरी रुख काट्यो रोजेर, कसरी बुढालाई काटेर नराम्रालाई के अरे बुढा राखेर राम्रा काट्यो, यो कुराहरूलाई अलिकति हामीले उपभोक्ता स्तरमा जनचेतना गरेर पत्रकार साथीहरूलाई पनि बोलाएर, मिडियाकर्मी साथीहरूलाई पनि बोलाएर यो कुराहरूको जवाब दिन सक्नुपर्छ। किनभने नेपालमा एउटा विडम्बना के छ भने जे जसको क्षमता छ त्यसलाई माथि नपुर्याउँदा मात्रै यो भएको हो। अब व्यवसाय गरेर मन्त्री बन्ने, ठेकापट्टा गर्ने गएर सांसद बन्ने, अनि वनको विज्ञानै पढेको मान्छे कसले जान्नु नपाउने कसरी बुझाउने माथि पनि फेरि यो पनि हाम्रो अलिकति दुःखदायी कुरा हो। त्यसले गर्दा वनको मन्त्री हुँदा वनबाटै गएर वनकै गतिविधि गरेर गएको मान्छे भए पो त्यो कुरा बुझिन्छ। त्यसले गर्दा यिनी विभिन्न चुनौतीहरू हुँदा हुँदै पनि तर हामी एउटा सफल र सक्षम उपभोक्ता भइसकेका छौँ। लामो समय हामीले यस प्रणालीमा आधारित रहेर काम गरिसकेका छौँ। गर्न पर्ने कुरा के रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। यति मात्रै हामीले वनमा रुख काटिसकेपछि त्यसको संरक्षण, त्यसमा बिरुवा उमार्ने कार्यमा कटिबद्ध भएर लाग्नुपर्छ। किनकि हामीले सालका रुख काटेको ठाउँमा वर्षमा 4 पटक गोडमेल गरेन भने अन्य प्रजातिले जित्छ, त्यति ठुलो कुरा पनि छैन। किनकि अर्को वर्ष रुख काट्ने बेलासम्म चुप्प लाएर बस्यो भने हामी फेल भइयो फेरि, किनकि अहिले गोडमेल गर्ने बेला भइसकेको छ। सम्भवतः यिनी धेरै वैज्ञानिकका कुराहरू हाम्रो विजय सरले अहिले भनिदिनु होला। त्यसले गर्दा अब कटान गर्ने छपान गर्ने बेलामा मात्रै हामी तात्ने, अरू बेला चाहिँ बिरुवा हुर्काउने बेलामा लागिएन भने फेरि हामी फेल भइन्छ। भाषण गरेर रिसोर्टमा बसेर कुरा गर्ने हुन केही छैन। त्यसले गर्दा आफूले गरेका काम के कस्ता छन् भन्ने कुराहरू, त्यहाँका चोरी तस्करी, त्यहाँको के भन्छ यो जैविक विविधता बचाउने गरी त्यो ठाउँमा काम गरेका ठाउँमा बिरुवा उमार्ने, त्यसबाट आएको आय स्रोतलाई सामुदायिक वनको आम बेलाले निर्दिष्ट गरेका ठाउँमा खर्च गर्ने, जे जे कार्यमा जता जता पैसा लगाउन भनेको छ, कति पर्सेन्ट कुन ठाउँमा लगाउन भनेको छ, के कहाँ काम गर्न भनेको छ, त्यही मात्रै गरेर त्यसको सिद्धान्त अनुसार अघि बढ्यो भने हामी त्यति कमजोर छैनौँ। अलिकति समस्या सबै प्रदेशमा लागू नहुँदा लुम्बिनी प्रदेशमा मात्रै भएको भएर सबैतिरको आँखा यहीँ गएको छ। अब सम्भवतः सबै प्रदेशमा होला। अब बिचरा हाम्रो वनका सचिवज्यूले नि तातेर काम गर्न लाग्नुहुन्छ, 3-4 महिनामै मन्त्री अर्को आइदिनुहुन्छ, यो पनि विडम्बना छ हामीलाई। भर्खर भर्खर सुरु गर्छु है भनेर अगाडि बढ्न लागेको हुन्छ, मन्त्री कति बेला जान्छ थाहै हुन्न। फेरि अर्को मन्त्रीजी आउनु पर्यो, सफर खानु पर्यो, फेरि सचिवजीसँग कुरा मिल्नु पर्यो, फेरि फाइल अगाडि बढ्ने बेला फेरि मन्त्री छैन। त्यसले गर्दा यिनी यिनी अरू अरू प्रदेशमा नभएको कारणले यो परिस्थिति छ। त्यसले गर्दा यो सामुदायिक वन दिवस हामी सबै नेपालीहरूको लागि एउटा कोसेढुङ्गा साबित हो। सधैँभरि यसरी हाम्रा कार्ययोजना अनुसार यसरी देखभेट गर्ने, यसरी सरसल्लाह गर्ने मौका सधैँ मिलोस्, सधैँ हामीले सामुदायिक वनहरूलाई यसरी दिवसको रूपमा मनाउन पाइयोस् भन्दै।
यस कार्यक्रम सञ्चालनको अध्यक्षता गरिराख्नुभएका यसै लुम्बिनी प्रदेशका अध्यक्ष श्री दीपक थापाज्यू, पाल्नुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, त्यसै गरी वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय आइसक्यो। हामी केही साथीहरू मात्रै गफ गर्न सक्नेछौँ, केही साथीहरू मात्रै हामी आफ्नो बारेमा बताउन सक्नेछौँ, तर हामीले काम सबै गरेका छौँ। सबै काम यहाँहरू समुदायमा बसेर गर्नुभएको छ, तर यहाँहरूले त्यो कामलाई लिपिबद्ध रूपमा, श्रृङ्खलाबद्ध रूपमा एउटा व्याख्या गर्न सक्नुहुन्न, त्यो अर्को कुरा हो। तर काम सबैले यही काम गरिरहेछ, यही काम गरेर आएको हो र हामीलाई कुनै नयाँ काम छैन। र यहाँ धेरै कुरा उठिसकेको छ र विज्ञ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट हामीले धेरै आश पनि गरेका छौँ। त्यसले गर्दा म धेरै समय लिन पनि चाहन्न। म मात्रै के भन्न चाहन्छु भने हामी यो वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत यो सङ्गठनले यहाँसम्म आइपुग्दाखेरि कम्तीमा पनि सामुदायिक वन दिवस मनाएर जानुपर्छ भनेर अहिलेबाट हामीले सुरु गरेका छौँ। यो सुरु गर्दै गर्दा कम्तीमा पनि यो एउटा प्र्याक्टिस हो। कम्तीमा लुम्बिनी प्रदेशले यो सुरुवात गर्यो, यसको लागि आयोजकप्रति म धेरै धेरै कृतज्ञ छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँले सुरुवात गर्नुभयो र यो सामुदायिक वन दिवस हिजो हामी सामुदायिक वनमै आधारित थियौँ। सबभन्दा प्रमुख कुरा त सामुदायिक वनमा थियौँ हामी, सामुदायिक वन हो, त्यस अन्तर्गतको सामुदायिक वनको एउटा सञ्जाल छ, त्यो सञ्जालले हाम्रा कामहरू, हाम्रा समस्याहरू, हाम्रा अप्ठ्याराहरू सम्बोधन नगरेकै कारणले गर्दाखेरि यो वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासङ्घ जन्मिन परेको हो र त्यो मनाउन थालियो र त्यसलाई चाहिँ हामीले एउटा सम्बोधन गर्न थालियो, त्यो राम्रो कुरा हो। र आगामी दिनहरूमा यसलाई मनाउँदै गर्दा कम्तीमा पनि प्रदेशभित्रका कुन वन उत्कृष्ट छ, कुन वनले साँच्चै राम्रो काम गरेको छ भनेर त्यो वनमा आधारित समितिहरूलाई पनि एउटा सम्मान गर्ने कार्यक्रम राखेर जाँदाखेरि राम्रो होला, एउटा कुरा। अनि दोस्रो कुरा, कम्तीमा पनि अब सामुदायिक वन अन्तर्गत गर्न सक्ने सहयोग, जस्तै अलि निम्न स्तरका मान्छेहरू, निम्न वर्गका मान्छेहरू छन् भने पनि र कुनै काम राम्रो काम गरेको छ, उत्कृष्ट काम गरेको छ भने पनि त्यो उपभोक्तालाई पनि लिएर आएर यहाँ सम्मान गरिदिँदाखेरि अझ त्यसले राम्रो, अझ राम्रो खालको एउटा सन्देश जान्छ भन्ने मलाई आशा छ। र यो सुझावको रूपमा मैले दिएँ यहाँहरूलाई। र मलाई लाग्छ अब पहिलाको जस्तो समय छैन, फेकोफनले पनि चाहेर सबै कुरा गर्न सक्ने अवस्था छैन, किनभने हामी पहिला सङ्गठित थिएनौँ र त्यति धेरै डर आएर त्यति धेरै आत्तिन पर्ने चाहिँ अवस्था छैन, किन सङ्गठन थिएन। हामी अहिले सबैले बुझिसकेका छौँ, हामी सबै एउटा कित्तामा गइसक्यौँ। किनभने लुम्बिनी प्रदेशको कुरा गर्नुहुन्छ भने त यति सशक्त रूपमा एउटा आह्वानको भरमा हामी यति आउन सक्छौँ। जस्तै तपाईँको 25% करको जुन कुरा आयो दाङमा गएर हामी त्यस्तो बेलामा पनि, असारको बेलामा पनि त्यस्तै आन्दोलन गरेर त्यत्रो आन्दोलनको आँधी बेरी लिएर आएर हामीले त्यो त्यहाँ त्यति बेलाको सरकारलाई हामी झुक्न बाध्य गराएको हो। हामीसँग सङ्गठनको कमी छैन, तर मात्रै के हो भने कम्तीमा पनि साथीहरू दुईतिर खुट्टा नगरिदिनुहोस्। तपाईँहरूले कोही कोही साथीहरूलाई देखिन्छ, अहिले भर्खरै पनि बाँकेको चाहिँ नि हाम्रो जिल्ला अध्यक्षले भन्दै हुनुहुन्थ्यो, त्यहाँको सामुदायिक वनहरूलाई पनि हामीले अझै पनि फेकोफनमै हुनुहुन्छ उहाँहरू, हामी वन के वैज्ञानिक वन व्यवस्थापनमा सङ्गठित गर्न सकेनौँ भन्दै हुनुहुन्थ्यो। अलिकति थोरै दुःख लाग्यो, किनभने तपाईँ हामी नेतृत्व गरेर हिँड्ने, तपाईँ हामी यसरी लागेर हिँड्ने, तर हामी हाम्रै जिल्लामा भएका वनहरूलाई हामीले किन ल्याउन नसक्ने? साँच्चै मैले उहाँलाई व्यक्तिगत रूपमा इङ्गित गरेको होइन, त्यस्तो वनहरू थुप्रै हुनुहुन्छ। प्रत्येक जिल्लाको डाटा हेर्नुहोस् तपाईँ, त्यो वनहरू धेरै भेटिन्छ। किन त त्यहाँका साथीहरूले किन कन्भिन्स गर्न सकेन? आखिरी घुमिफिरी जसरी आएर पनि सम्वर्धन प्रणालीमा त उहाँहरू आउनै परेको छ त। आउन परेछ भने कम्तीमा पनि दुईतिर चाहिँ हुन नदिउँ। हामीले पनि स्पष्ट दृष्टिकोण राखौँ। हामीले राम्रो काम गरेका छौँ, हामीले साँच्चै उपभोक्ताको हकहितमा काम गरेका छौँ, हामीले साँच्चै उपभोक्ताका कुराहरू उठाएको छौँ भने हामी डराउनु पर्ने कारण के? र राज्य स्तरबाट पनि अहिले हेर्दाखेरि तपाईँको गठबन्धनको सरकार छ, गठबन्धनको सरकार चाहिँ हिजो जस्तो अधिनायकवादले चल्दैन। अहिले भर्खरै हाम्रो छिमेकमा पनि देखिएको छ त्यो कुरा। र गठबन्धनको सरकार छ, साँच्चै एउटा पार्टीले चाहे जस्तो हुँदैन यहाँ। त्यसको लागि हामी सङ्गठित छौँ, हामी पनि लबिङ गर्छौँ नि, हाम्रो ठाउँबाट हामी पनि लबिङ गर्छौँ, कर्मचारी मित्रहरू पनि नडराए हुन्छ, त्यस्तो केही पनि हुँदैन। हिजो केही थिएन, एउटा सङ्गठन थिएन, केही थिएन, फेको फलले कान फुकेको भरमा त्यो मेटाइ आएको हो। तर अहिले त्यस्तो हुँदैन, त्यो हुन दिन्नौँ हामी सबै लाग्छौँ। यहाँ मात्रै होइन, यसको गतिविधि सबै ठाउँमा चलिसकेको छ। अस्ति भर्खर काउसरीमा, गण्डकी प्रदेश अन्तर्गतको काउसरीमा भएको कार्यक्रममा पनि त्यहाँ पनि राम्रो उपस्थिति छ, त्यहाँ पनि धेरै साथीहरूले प्रतिनिधित्व गरेर आउनुभएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीका साथीहरूसँगै हामीसँगै हुनुहुन्छ, यो अभियानमा सँगै जोडिनु भयो भने हामीले हाम्रो तर्फबाट लबिङ गर्दाखेरि किन सफल नहुने? जहाँ पनि सफल भइन्छ, किनभने कुरो पनि।
जिल्लामा मात्रै होइन, आज देशैभर हामी वनमा आबद्ध संस्थाहरूले यो सामुदायिक वन दिवस मनाइरहेका छौँ। यो सामुदायिक वन दिवसको अवसरमा म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यो मिडियाकर्मी अथवा सञ्चारकर्मीहरूले नागरिकहरूको आवाजहरू सुन्नुपर्छ, राज्यको आवाज सुन्नुपर्छ र सुनेका विषयलाई हामीले आफ्नो पेसामा मार्फत कलम चलाउने, खबरदारी गर्ने र सचेत बनाउने जिम्मेवार निकाय पनि हामी पत्रकार हो। फेकोफन र अर्को वैज्ञानिक वन व्यवस्थापन महासङ्घ, यो एक आपसमा आरोप प्रत्यारोप भन्दा पनि अघि नवलपरासीको सरले पनि भन्दै हुनुहुन्थ्यो, अब हाम्रा कामले, हाम्रा गतिविधिले, हाम्रो भूमिकाले अब आफ्नो क्षेत्रमा चाहिँ महत्त्वपूर्ण काम गरेर सफल बनेर देखाउनु पर्नेछ। र हाम्रो उद्देश्य भनेको जुन चाहे वैज्ञानिक वन व्यवस्थापन महासङ्घ होस्, चाहे फेकोफन होस्, हाम्रो लक्ष्य उद्देश्य भनेको जुन जसरी तपाईँले नारामा लेखिरहनु भएको छ समृद्धिका लागि वन, त्यसै गरी नै सबै वन क्षेत्रमा आबद्ध सङ्घ संस्थाहरूले समृद्धि र रोजगारीको लागि हामी अभियान चलाउनु पर्ने हुन्छ। सुशासन र पारदर्शिताका लागि हामी अभियान चलाउनु पर्ने हुन्छ। यसतर्फ तपाईँहरूको अभियान केन्द्रित हुनुपर्दछ। यो एकले अर्कालाई आरोप प्रत्यारोप गरेर यसमा संस्था ठुलो सानो भन्दा पनि हाम्रो अभियान हो।
वन संरक्षणमा वनबाट आएको आम्दानी कम्तीमा 40% खर्च गर, नपुगे 50 गर, 60 गर, त्यसपछि बाहेक बचेको पैसा बल्ल अरू अरू शीर्षक अनुसार खर्च गर्ने हो। र अर्को कुरो सुशासन र पारदर्शिताको कुरा छ। हामी सबै सामुदायिक वनका उपभोक्ता अध्यक्ष तथा पदाधिकारी, सामुदायिक वन उपभोक्ता समूहहरू सबभन्दा बढी ख्याल गर्ने। अहिले फेकोफनले अथवा अन्य कुराबाट चाहिँ हामीले झड्का हान्ने भनेकै पैसाको चलखेल जहाँ छ त्यहाँ पारदर्शिता छैन भन्ने हिसाबले चाहिँ उजुरी हाल्ने कुराहरू, विरोध गर्ने कुराहरू, औँला ठडाउने कुराहरू भइराखेको छ। यसमा एकदम सचेत रहनु होला, बचिएर काम गर्नु होला। यो चाहिँ पारदर्शिता सुशासन भएन भनेदेखि पाइला पाइलामा झड्का हानेको हाने गर्छ। त्यसै गरेर यो कुरालाई एकदमै मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ साथी हो। सामुदायिक वन भन्दै हिँड्ने, सुशासन र पारदर्शिता छैन भने त्यो केही पनि काम लाग्दैन। त्यसैले हामीलाई झड्का हान्ने भने अन्य वनमा चाहिँ मासियो यताउता भन्नुभन्दा पनि आएको पैसा सुशासन र पारदर्शिता छैन भनेर त्यही विषयमा चाहिँ हानिरहेको हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ एकदम होसियारी हुनुहोला। सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि वैज्ञानिक वन व्यवस्थापन राष्ट्रिय उपभोक्ता महासङ्घ केन्द्रीय महासचिव श्री परशुराम भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
आर्थिक, सामाजिक र वातावरणीय दृष्टिकोणले उपयुक्त हुने गरी पछिको पुस्तालाई पनि पुग्ने गरी, अहिलेको पुस्ताले पनि मजाले प्रयोग गर्न पाउने, पछिको पुस्तालाई हाम्रो पछाडि सातौँ पुस्ता दसौँ पुस्तालाई पनि पुग्ने गरी, अहिलेको वनलाई यथावतै रहने गरी, वनको शक्तिमा क्षयीकरण नहुने गरी, वनलाई अझ ऊर्जाशील बनाएर वनलाई प्रयोग गर्ने, वनलाई बाली संरक्षणको आधारमा, बाली प्रक्रियाको आधारमा, बाली प्रणालीको आधारमा वनलाई प्रयोग गर्नुपर्छ भन्ने विधि अपनाएको वन सम्वर्धन प्रणाली हो भनेर यो सङ्घीय वन ऐन 2076 मा त्यो कुरालाई व्याख्या गरेको छ। र त्यही वन सम्वर्धन प्रणालीलाई व्यवस्थित गर्नुपर्छ र यसलाई अझ वैज्ञानिक किसिमले अगाडि बढाउनुपर्छ भन्ने उद्घोष गरेर त्यो कुरालाई समर्थन गर्दै वन ऐन 2076 का कुराहरूलाई, वन नियमावली 2079 का कुराहरूलाई, ती ऐनमा आएका सरकारले ल्याएका कुराहरूलाई समेत हामीले समर्थन गर्दै हाम्रो संस्था अगाडि बढिरहेको छ। त्यसैले हाम्रो संस्थालाई कसैले होच्याउने किसिमले केही कुराहरू बोल्यो भन्दैमा हामी होचिएको अवस्था रहँदैन। हरेक समाजमा तीन किसिमका मान्छेहरू हुन्छन्, तीन किसिमका व्यक्तिहरू हुन्छन्। पहिलो किसिमको व्यक्ति जसले अर्कालाई तुच्छ वचन लगाउँछ, त्यसको बारेमा डिस्कस गर्छ, अरूको बारेमा अरूको टिका टिप्पणी गर्छ, अरूको क्रियाकलापको बारेमा चासो राख्छ, आफूले आफ्नो भविष्यको बारेमा कुनै योजना बनाउँदैन, त्यो पहिलो किसिमको व्यक्ति। अनि दोस्रो व्यक्ति जसले आफ्नो हामीलाई गाली गर्छ, त्यो गरोस्, उसको क्षमता त्यति नै छ भन्ने कुरा हामीले बुझौँ। कुनै कुकुरले हामीलाई टोक्यो भने त्यो कुकुरलाई फर्केर टोक्दाखेरि त्यो कुकुरको भुत्ला हामीले च्याप्न सक्दैन हाम्रो मुखले। त्यसैले कसैले केही भन्यो भन्दैमा त्योतिर नलागौँ, हाम्रो कामलाई अगाडि बढाउँ भन्ने म अनुरोध गर्दछु। हाम्रो संस्थालाई कसैले आक्षेप लगायो भने पनि हाम्रो संस्था निरन्तर अगाडि बढिरहेको छ। तथापि हाम्रो 22,000 भन्दा बढी सामुदायिक वनहरू छ नेपालभरिमा। योभन्दा पनि पहिलेको स्थिति के छ भने म सामान्य छोटकरीमा भन्न चाहन्छु। 2013 सालमा नेपाल सरकारले वनलाई नेपालको सरकारको मातहतमा ल्यायो।
13 सालमा, त्यसपछि 18 सालमा वन ऐन आयो, फेरि 35 सालमा पञ्चायत संरक्षित वन, पञ्चायती वन भनेर आए, त्यसपछि 49 सालमा अर्को वन ऐन आयो, 2076 सालमा फेरि अर्को वन आयो। किन यो परिवर्तन किन त भन्दा यी ऐनहरू परिवर्तन हुँदै हुँदै आइरहेका छन्। त्यसैले हिजोको दिनभन्दा आजको दिन राम्रो बनाउनको निम्ति गरिरहेको हो। त्यसैले हामीले पनि त्यो वन सम्वर्धन प्रणालीमा आधारित भनेर 2076 को वन ऐनमा आएका कुराहरूलाई हाम्रो संस्थाले स्वीकार गर्छ। हिजोको भन्दा त्यसले आज अझ बढी त्यो उपभोक्तालाई फाइदा दिन्छ। उपभोक्ताहरूले त्यहाँबाट उत्पादन पनि बढी गर्न सक्छन्। त्यसले उत्पादन बढी भयो भने बिक्री बढी हुन्छ, बिक्री बढी भयो भने बढी पैसा आर्जन हुन्छ, बढी पैसा आर्जन भयो भने स्थानीय समस्याहरू समाधान गर्नको निम्ति हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ भन्ने हेतुले वन सम्वर्धन प्रणाली ल्यायो। र अहिले सम्पूर्ण राष्ट्रिय वनको करिब 75% वन समूहमा नै वितरण गर्ने गरी सरकारले नीति ल्याएको छ। 75% वन समूहले नै संरक्षण गर्नुपर्छ। संरक्षण गर्नुको साथसाथै त्यसलाई उपयोग गर्ने।
वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। लुम्बिनी प्रदेश अन्तर्गत सामुदायिक वन दिवसको यो सन्दर्भमा आयोजित जति बेला हामीले हाम्रो वन क्षेत्रलाई संरक्षणमा केन्द्रित गर्नु पर्थ्यो र त्यो समय मलाई लाग्छ 30-40 वर्ष अगाडिको समय थियो र बिचको केही समय हामीले विकासका सवालहरूमा, वन विकासका विषयहरूमा केन्द्रित गऱ्यौँ र त्यो समयमा हामीले वन हुर्काउने, त्यसको विकास गर्ने सन्दर्भमा हामीले योगदान गऱ्यौँ। अब आजको सवाल के हो त, अबको भविष्यको आगामी बाटो के हो त भन्ने सन्दर्भमा वैज्ञानिक वनको कुरा जुन छ, हामीले अब समृद्धिका सन्दर्भमा जोडिरहँदाखेरि चाहिँ वैज्ञानिक तरिकाले वनको व्यवस्थापन गर्नु नै अबको आवश्यकता हो, अबको सवाल हो र अब हामी त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने विषय नै प्रमुख विषय हो।
वास्तवमा यो वैज्ञानिक वन व्यवस्थापन र फेकोफन यो हामी दुईटै सामुदायिक वनै हौँ, सामुदायिक वनका उपभोक्ता मात्रै हौँ। यहाँले अघि नै भनिसक्नुभयो, जब जब मान्छेलाई सुख प्राप्त हुन्छ, जब जब मान्छेहरूले आफ्नो धरातल बिर्सन्छ अनि ऊ केन्द्रीय समितिमा आउँछ अनि विदेशीको पैसा लिएर वर्कसप र सेमिनारमा विदेश सवार हुन्छ। त्यतिखेर चाहे नेता होस् यो देशका, चाहे राजनीतिक पार्टी हुन्, चाहे कर्मचारीको कुरा गरिसक्नुभयो, डिभिजन वनमा हुँदासम्म उहाँहरूको भर्सन हाम्रो भोइस सुन्ने हुन्छ, केन्द्रमा गएपछि सुन्ने हुँदैन भन्नुहुन्छ। यो यसैको विडम्बना हो। उहाँहरू सबैले धरातल बुझ्नुहुन्छ, भुल्नुहुन्छ। अहिले म खालि आग्रह गर्न चाहन्छु, वैज्ञानिक वन व्यवस्थापन राष्ट्रिय महासङ्घ र फेकोफनमा फरक के छ भन्नुभयो भने, हुन त म 48 सालमा पाल्पामा वन अधिकृत हुँदाखेरि त्यतिखेर स्थापना भएका दुःख पाएका सामुदायिक वनका बुढापाकाहरू, सङ्घर्ष गरेका उपभोक्ताहरू र अहिलेका काठमाडौँ बसेर आफ्नो धरातल बिर्सेर, अझ भन्नुपर्दा त मैले फेकोफनका केन्द्रीय पदाधिकारीलाई सोध्ने गर्छु, तपाईँहरू कुन समूहको सदस्य हुनुहुन्छ, के नाताले तपाईँ केन्द्रीय समितिको पदाधिकारी भन्दै विदेश सैर गर्नुहुन्छ? उहाँहरूलाई कुनै समूह पनि छैन, कुनै उपभोक्ता सदस्य पनि होइन। त्यस्तो मान्छे केन्द्रमा गएर वकालत गर्ने, नेताहरूलाई मिसगाइड गर्ने, अनावश्यक चिज भनिदिने र रियल ग्राउन्डको तपाईँ हाम्रो यथार्थ स्थिति बिर्सिने, भ्रममा पार्ने काम भएको छ। त्यसकारण अहिले अलिकति कन्फ्युजन भएको छ। सत्यको विजय हुन्छ, मलाई विश्वास छ। धेरै सङ्घर्ष गरेर हाम्रो केन्द्रीय अध्यक्षज्यूले यो संस्था दर्ता गर्नलाई इभेन सिडिओ प्रशासन प्रयोग गरिएन कि के प्रयोग गरिएन, कुनै पनि सिडिओले दर्ता गरौँ भने भन्नेसम्मका कुरा गर्दा गर्दै पनि यहाँहरूको अथक प्रयास, उहाँहरूको साथले गर्दाखेरि केन्द्रीय समिति दर्ता भएको छ। त्यो पनि यही जिल्लामा, यही तौलिया जिल्ला, कपिलवस्तु जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ। यसले सातै प्रदेशमा आफ्नो स्वरूप दिन तयार छ, उपभोक्ताहरूको मन जित्न सफल भएको छ र केही सरकारी निकायको पनि मन जित्न सफल भएको छ। यहाँहरूको प्रयास हर हमेसा अगाडि बढोस्, यहाँहरूको साथ हामी छौँ। अब अहिले भनिसक्नुभयो डिभिजन वन कार्यालयका अब यो वैज्ञानिकको भनौँ न एकदम ज्ञाता विजय सुवेदी सरको सरुवा भएको छ, तर यसलाई चिन्ता नमान्नुहोस्। मलाई त के लाग्छ नि, उहाँलाई एकचोटि 77 जिल्लाको डिएफओ बनाउनुपर्छ, बल्ल जनचेतना फैलिन्छ। अब तपाईँहरूको जिल्लामा उहाँले फैलाइसक्नुभयो, अब अलिकति पछि परेको बर्दिया जिल्लामा फैलाउनुहुन्छ र उहाँ 1-2 घन्टामा तपाईँहरूलाई जहिलेसुकै तपाईँको आवश्यकतामा वैज्ञानिक वन अवधारणालाई, इभेन यसको वकालत गर्नलाई, पैरवी गर्नलाई र आन्दोलन भन्नुभयो, आन्दोलन गर्नलाई पनि उहाँ हामी हर हमेसा यहाँको साथ छौँ।
पारेका छन्। म एकपटक यो बुड्डी भन्ने ठाउँमा यही बुद्धभूमि नगरपालिकाको वार्ड नम्बर 4 मा एउटा मिटिङ थियो। अनि सामुदायिक वनबाट निमन्त्रणा गर्ने सिलसिलामा मलाई पनि निमन्त्रणा भयो, म त्यहाँ गएँ। अनि फेरि यो महासङ्घले 4 नम्बरमा जिल्ला कार्य समितिको कार्यक्रम थियो, त्यहाँ पनि गएको थिएँ। पहिले म त्यहाँ गएको थिएँ, पछि त्यसपछि यहाँ आएँ। अनि भन्छन्, के भन्छन्, अनि म अल्ल मल्ल परेँ, ल तपाईँहरूको सामुदायिक वन दर्ता गर्नुहोस्, रिन्यू गर्नुपर्छ, ल 1000 रुपियाँ निकाल्नुहोस् भने, होला भने मैले दर्ता गरेँ। निर्णय भने नवीकरण गरेँ भनौँ न, दर्ता नै नवीकरण गरेँ मैले त्यहाँ। अनि मैले कुरो बुझ्दै बुझिनँ, यता पनि नवीकरण गरौँ भन्ने, उता पनि नवीकरण गरौँ भन्ने, कहाँ गर्ने हो यो? उपभोक्ता समितिलाई त हामी उपभोक्ता सामुदायिक वनका उपभोक्ता समिति त अल्लमल्ल। अनि फेरि मैले यो 4 नम्बरमै थियो, होइन बैरियामा थियो यसको यो महासङ्घको कार्यक्रम। फेरि त्यहाँ गइयो, त्यहाँ गएपछि मैले यही कुरो राखेँ, यो कहाँ हो यो हामीले दर्ता गयो, यो नवीकरण गर्ने को हो हामी भनेर त्यहाँ पनि मैले कुरा राखेँ। राजा हामी हो भने यताकाले, उनीहरूले भने हामी हो। अब हामी कता हो, हामी कता? अब यस्तै किसिमको अन्यलका कुराहरू छन्, अन्यलका कुराहरू छन्। अब हामी उपभोक्ताहरू, यो सामुदायिक वनका उपभोक्ताहरू पनि हामीहरू, अब तपाईँहरू त कस्तो कसो पर्नु भएको छ, मैले आफ्नो कुराहरू राख्दैछु। हाम्रो सामुदायिक वनको, म जनजाति सामुदायिक वनको अध्यक्ष, मेरो नाम भेषराज बेलबासे, यो बुद्धभूमि नगरपालिका वार्ड नम्बर 3 टाँगुमा पर्छ मेरो सामुदायिक वन, मेरो घर नै हो। अनि त्यहाँ हाम्रो 2076 साल 75-76 काठहरू कटान भएको हो र त्यो घाटगढीमा जस्ता तस्तै छ, घाटगढीमा जस्ता तस्तै छ त्यहाँ थन्काइएका चिजहरू। हाम्रो यो के अरे डिभिजन वन कार्यालय पर्छ गौतम बुद्ध चन्द्रौटामा, त्यहाँ आज गइएको छ, यो काठ बेचिदिनु सर भन्ने छ, भोलि गइयो छ सर बेचिदिनुहोस् भन्ने छ, हुँदै हुँदै यो मिलेन ऊ मिलेन भएन, तपाईँहरूको मुद्दा छ भन्ने यस्तै यस्तै गर्दै गयो। अनि मुद्दा फैसला भयो, सकियो। अनि उपभोक्तालाई काठ त दिनुहोस् भनेर उपभोक्ताको लागि काठ बल्ल बल्ल सिफारिस लिएर आइयो। त्यहाँ आइसकेपछि काठ उपभोक्तालाई भित्र गइदियो, पैसा जम्मा गरिदियो, खाता बन्द थियो। जम्मा गर्न जाँदाखेरि के भयो, डिभिजन वन कार्यालय अधिकृतसँग सिफारिस दिनु सर पैसा जम्मा गर्नलाई भनेर भनिदियो। अहिले त सरकारले नियम बदल्यो, यो पैसा त पुग्दैन, अर्को नियम आयो, अब तपाईँको काठ यो प्रणालीमा ऊ प्रणालीमा भनेर अब त्यसो गर्नु थाल्यो। फेरि त्यो गोला इन्टु गोलाई, लम्बाइ इन्टु चौडाइ, ए के अरे गोला इन्टु गोला इन्टु लम्बाइ अनि डिभाइड 2304ले त्यो चाहिँ के अरे आएको क्यु फुटको आधारमा हामीले पैसा लिएर गइयो। त्यो त फेरि बदलेर 1810 भएछ अरे। अब जनतासित जाँदा जनताले हेर्दै यस्तो यस्तो भएछ, यो पैसा थोरै भयो थप्नु पर्यो भन्दा के भन्छन् उनीहरू, यिनी सामन्ती हुन्, शोषक हुन्, यिनीले खान खोजेका हुन्, यो समिति हो विघटन गर्नुपर्छ, फटाउनुपर्छ भन्न थाल्यो उनीहरूले। फेरि अब उसलाई फकाउनुपर्छ भन्न थाल्यो। अनि अनेक गरेर बिन्ती गरेर त्यो पैसालाई जम्मा गर्यो। अहिले त्यो काठ बिक्री गर्नु भनेर फेरि अब डिभिजन वन कार्यालयले सहमति दियो, पत्र लिएर गइयो, सूचना प्रकाशित गरियो। के भन्छ अहिले फेरि सरकारले नियम बदल्यो, त्यही 1304ले भाग गरेर भन्छ। अब के गर्ने ल भन्नुहोस्। अब त्यो सूचना क्यान्सल भयो। त्यो सरकार यो महासङ्घले के गर्ने? यसले यी कुरामा हेर्ने कि नहेर्ने? यसले हेर्ने कि नहेर्ने? यसो गरेर उसो गरेर मात्रै भन्ने जनताका लागि समस्या खोइ त? जनताका समस्या हेर्नु पर्यो। यो कुराहरूमा जहिलेसुकै जनतालाई दुःख दिन भएन, जनताले दुःख पाओ। उपभोक्ता समितिले त्यो वनको रेखदेख गरिराखेछ, त्यो वनमा चोरी निकासी नहोस्, आग लागि नहोस्, वन्यजन्तुको संरक्षण गर्ने भनेर त्यहाँ उपभोक्ताले हेरिराखेको छ। अब बाहिर बेच्ने दाममा उपभोक्तालाई त्यही दाममा बेच्ने रे। के भन्छन् तपाईँहरू सर्वे सर्वा हो, के अरे साधारण सभाबाट निर्णय गरेर लिएर आउनुहोस्, 100-200 रुपियाँ घटाए पनि तपाईँहरूको इच्छा भनेर कसैले भन्छन्। फेरि त्यो लिएर जाने हो भने होइन होइन होइन, त्यो होइन, वनको नियम जे हो नेपाल सरकारले जे लाभ दिए, हामीले त्यो वनको संरक्षण गरेर के पायो, उपभोक्ताले के पायो त? कम्तीमा नि साधारण सभाले निर्णय गरेपछि संरक्षण गरेका मान्छेले बाहिर बेच्ने दामभन्दा 100-150 रुपियाँ सस्तो त पाओस्, त्यो पनि त भएन खोइ। भनेपछि उही वनको उही बाहिर बेच्ने दाम हालेर उपभोक्ताले काठ किन्न पर्छ भने अब त्यो वन संरक्षण गरेर के काम भयो? यसमा यो महासङ्घ, जिल्ला महासङ्घ, यो प्रदेश महासङ्घ अनि पछिबाट केन्द्रीय महासङ्घले र महासङ्घले यही कुराहरूमा केही उपभोक्तालाई फाइदा हुने काम गरोस् भन्दै।
दिनुपर्छ भनेर अधिकार दिएको अवस्था दिन हो आज। त्यसले गर्दाखेरि आज हामी एकदम खुसियालीका साथ हामी यहाँ रमाउनुपर्छ। हाम्रो दसैँ तिहार जस्तो चाड हो आज। तपाईँहरूको मनमा लागेका कुराहरू, हामीले गरेका क्रियाकलापहरू आदान प्रदान हुनुपर्छ। हामी जे गर्नुपर्छ यही हलमा नै गर्नुपर्छ, हैन? बाहिर बसेर धेरै कुराहरू गर्नुभन्दा पनि आज हाम्रा अगाडि विज्ञहरू पनि हुनुहुन्छ, वन विज्ञहरू हुनुहुन्छ, हाम्रा डिभिजन वन कार्यालयका प्रमुखहरू हुनुहुन्छ, हैन, बुटवल तालिम केन्द्रका प्रमुखज्यू हुनुहुन्छ। उहाँहरूले आफ्नो ठाउँबाट आफ्नो भनाइहरू राख्नुहुन्छ। नबुझेका कुरोहरू हामी राख्नुपर्छ। हामी कहिले पनि चाहिँ मौन बसेर, हामी यसरी मौन बस्यौँ भने म त के भन्छु भन्दा हाम्रा आधा धरती ढाकेका हाम्रा दिदीबहिनीहरू अझै त्यसमा पनि सङ्घीय वन नियम हाम्रो समस्यालाई राख्ने हो भने कतै हामीले बिराउँछौँ कि, कतै गल्ती हुने हो कि भन्ने हामीलाई डर लागिराखेको हुन्छ। हामी डराउनु हुँदैन। यहाँ बोलेर गल्ती हुँदैन, सिक्ने कुरो हो, सिक्दै जाने हो। कोही पनि चाहिँ म यो रोस्टममा आउँदाखेरि आफ्नो नाम भन्न पनि म डराउँथेँ, तर तपाईँहरूको साथ सहयोग सपोर्टले गर्दाखेरि आज कमसेकम तपाईँहरूको अगाडि आएर यति बोल्न सक्ने एउटा तपाईँहरूले जवाफ दिनु होला। किनकि सधैँ हामीले मात्रै हाम्रो कुरो मात्रै तपाईँहरूसँग राख्दाखेरि तपाईँहरूलाई पनि ए सधैँभरि उहाँहरूको मात्रै कुरो सुन्ने, हाम्रो कुरो सुन्ने कोही पनि हुँदैन भन्ने खालको पनि होला। मनमा छ तर तपाईँहरू भन्न सक्नु भएको छैन। यो कुरो म पनि बुझ्छु, किन भन्दा म पनि हिजो त्यही धरातलबाट आएको मान्छे हो नि त। म पनि हिजो यो अगाडि नभएर एउटा अतिथिको रूपमा नभएर एउटा उपभोक्ताको सहभागीको नाममा चाहिँ म पनि उपस्थित हुन्थेँ। त्यति बेला मेरो मनमा धेरै कुराहरू हुँदा हुँदै पनि म बोल्न नसकेको अवस्था थियो। त्यस्तो तपाईँहरूको मनमा पनि पक्कै छ है, त्यो नभएको कुरो होइन। तर तपाईँ मैले के भन्छु भन्दा तपाईँहरू नडराउनुहोस्। हामी यहाँ मात्र होइन, यहाँ चाहिँ एउटा राज्य संयन्त्र नै हामीलाई चाहिँ यो हटाउनुपर्छ, यसलाई चाहिँ अगाडि लैजानु हुँदैन, यसलाई खारेजै गर्नुपर्छ भन्ने चाहिँ एउटा राज्य संयन्त्र नै लागेको अवस्था छ। त्यसले गर्दाखेरि हामी सधैँभरि चुप लागेर बसेर हुँदैन। हाम्रो अधिकारको लागि भए पनि हामी जानी नजानी अगाडि आएर बोल्नुपर्छ। र हामीले काम गर्दै गर्दा आज हामीले यहाँ सामुदायिक वन दिवस मनाउँदै गर्दा फेकोफलले काठमाडौँमा पनि मनाउँदैछ। त्यहाँ ठुल्ठुला विज्ञहरू, प्रधानमन्त्री, निवर्तमान तपाईँको वनमन्त्रीज्यूहरू र अहिलेको वनमन्त्रीज्यू लगायत सबैको उपस्थितिमा चाहिँ उहाँहरूले पनि यो दिवस मनाउँदै हुनुहुन्छ। तर म त्योभन्दा मैले के ठान्छु भन्दा त्यो दिवसभन्दा, उहाँहरूले मनाएको दिवसभन्दा हामी चाहिँ भाग्यमानी छौँ। किन भन्दाखेरि कमसेकम हामीले ती ठुला बडाको अगाडि मात्र होइन नि, हामीले त उपभोक्ताको अगाडि दिवस मनाएका छौँ नि। सामुदायिक वन दिवस भनेको उपभोक्ताले मनाउने दिवस हो, प्रधानमन्त्रीले मनाउने दिवस होइन, तपाईँहरूको सामुन्नेमा मनाउने दिवस हो, तपाईँ हामीले मनाउने दिवस हो। कमसेकम हामीले सामुदायिक वन आजसम्म हामीले सामुदायिक वन दिवस कहिले मनाउँछ भन्ने कुरोहरू हामीलाई थाहा थियो? थिएन। तर आज हामी कपिलवस्तु जिल्लाको लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बुद्धभूमि नगरपालिका यो गोर्सियाबाट हामी मनाउन सुरुवाती गरेका छौँ। आगामी दिनहरूमा हामीले अझै सशक्त ढङ्गबाट व्यवस्थित ढङ्गले मनाउँदै जानेछौँ। यो हाम्रो सुरुवाती हो। र निमन्त्रण गर्छ, पत्र पठाउँछ भोलिको मितिमा, र त्यो कार्यक्रममा चाहिँ हामी उपस्थित हुन सक्दैनौँ। जब हामीलाई जानकारी नै हुँदैन भने हामी उपस्थित हुने कुरो पनि हुँदैन। आज कार्यक्रम छ, भोलि चिठी आउँछ, परिपत्र आउँछ, खबर आउँछ, अनि त्यो कार्यक्रममा उपस्थित हुन सक्दैन। उपस्थित हुन नसकेपछि के भन्छन्? होइन, वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता महासङ्घ चाहिँ हाम्रो कार्यक्रममा उपस्थित हुँदैन, किन बोलाउने भन्ने खालको चाहिँ एउटा जवाफ आउँछ। ल भन्नुहोस्, निम्तो दिनेले आज भोज हो, मेरो छोरीको आज बिहा हो, आज भोज हो, आज कन्यादान हो, तर मैले भोलि तपाईँलाई निमन्त्रण दिन्छु भने त्यो मेरो गल्ती कि त्यहाँ चाहिँ निम्ता खान आउने व्यक्तिको गल्ती? अनि भएको ठ्याक्कै त्यही नै हो। परिपत्र आउँछ तर कार्यक्रम आज छ, भोलि चाहिँ परिपत्र आइपुग्छ। यस्तै गरी दुई तिनवटा कार्यक्रमहरूमा चाहिँ हामीलाई त्यसरी पनि पछाडि पार्न खोजिएको अवस्था छ। त्यसले गर्दा अहिले हामीसँग हाम्रो यो जमातलाई, हाम्रो यो सङ्गठनलाई देखेर एउटा वन मन्त्रालय पनि डराएको अवस्था छ। डरले हो नि त उहाँहरूले आफ्नो कार्यक्रममा बोलाउन, समयमा बोलाउन नसक्नु भनेको त। त्यसले गर्दाखेरि कुनै पनि कार्यक्रमहरू गर्दाखेरि हामीले समयमा बोलाएनौँ भने हामी उपस्थित हुन सक्दैनौँ। त्यस पछाडि चाहिँ हामीलाई चाहिँ वन मन्त्रालयले दोष के दिन्छ भन्दा यो महासङ्घको उपस्थिति नै हुँदैन भनेर भन्छ। तर एउटा कुरो खुसीको कुरो के छ भन्दा वैज्ञानिक वनलाई, यो महासङ्घलाई जसले जहाँबाट जसरी हेरे तापनि आज गर्वका साथ म के भन्न चाहन्छु भन्दा हिजो मात्रै हामी यो 12 गते जब तेस्रो वार्षिक उत्सव मनायौँ, त्यहाँ विभिन्न किसिमका फेकोफोनका प्रेस विज्ञप्तिहरू आए होइन, हाम्रो सङ्घीय वन मन्त्रीलाई पनि रोक्ने काम भयो। धेरै कुराहरू हुँदा हुँदै पनि जुन सामुदायिक वनमा हामीले चाहिँ एउटा यो वार्षिक उत्सव मनायौँ, आज त्यही सामुदायिक वन वैज्ञानिक वनको उहाँ प्रदेश अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले प्रथम पुरस्कार चाहिँ पुरस्कृत गरेको छ डिभिजन वन कार्यालयले। भनेपछि हामी कहाँनिर नराम्रा छौँ, कहाँनिर चुकेका छौँ। त्यसै गरी अहिले यही रूपन्देहीको सिंह दर्जा सामुदायिक वन जुन कि हाम्रो केन्द्रीय सदस्य चुडाबहादुर थापा हुनुहुन्छ, उहाँले पनि आज गणेशमान पुरस्कार चाहिँ उहाँले राष्ट्रिय पुरस्कार चाहिँ उहाँले चाहिँ प्राप्त गर्दै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ। भनेपछि हामी कहाँनिर गलत छौँ? र एउटा कुरो तपाईँहरूले के याद राख्नुहोस् भन्दा होला कर्मचारीहरूको आफ्नो समस्या होला, आफ्नो धेरै किसिमका बाधा अर्चनाहरू होला, बोल्न नसक्नु होला। कति जस्तो विजय सर आएर यहाँ बोलिदिनुहुन्छ होइन, कर्मचारी उहाँलाई बोलिदिनुहुन्छ, तर अरू कर्मचारीहरू आएर यसरी खुलेर बोल्न सक्ने अवस्था छैन। तर एउटा कुरो के याद राख्नुहोस् भन्दा वैज्ञानिक वन व्यवस्थापन यानि कि सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन आइदिए हुन्थ्यो भन्नेमा चाहिँ चाहे सङ्घको भन्नुहोस्, चाहे प्रदेशको भन्नुहोस्, चाहे डिभिजन वन कार्यालयको सम्पूर्ण कर्मचारीहरूको चाहिँ आन्तरिक मनमा चाहिँ त्यो छ। भोलिका दिनहरूमा हेर्नुहोला, भोलिका दिनहरूमा यो एउटा लुम्बिनी प्रदेश होइन, अहिले झापामा पनि कार्ययोजना संशोधन भएर चाहिँ काम गर्ने अवस्थामा छन् एक नम्बर प्रदेशमा। त्यसै गरी अरू प्रदेशमा पनि ऐन र नियमावलीहरू संशोधन भइसकेको अवस्था छ। सबैमा बिस्तारै काम हुन्छ, चाहेकै यही छन्, सबैले चाहेकै विषय यही हो। तर पनि यहाँ बोल्न नसक्दा हामी जस्ता व्यक्तिहरूलाई एउटा फेकोपनले एउटा के गरिराखेको छ भन्दा हाम्रो नेपालमा यत्रो काठहरू उत्पादन हुन्छ। अस्ति पनि के कुरो आयो भन्दाखेरि काठहरू चाहिँ भएको छ, बिक्री हुन सकेका छैन, काठहरू के अरे खोरिया फडानी गरेको छ भनेर त कहाँ छ त खोरिया फडानी? आएर हेर्नु सक्नु पर्यो नि। यदि त्यस्तो हो भने म यही कपिलवस्तुमा नै, अरू टाढा पनि म जान चाहन्न। कपिलवस्तुको फेकोफनको अध्यक्ष जयलाल गिरी, जुन कि फुलबारी सामुदायिक वनमा उहाँ चाहिँ फेकोफनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले नै यो सम्वर्धन प्रणालीलाई अपनाएर काम गर्दै हुनुहुन्छ, सबै कुरो गर्दै हुनुहुन्छ। तर उहाँहरूले नै यो ठिक छैन भनेर प्रचार प्रसार गर्दै हुनुहुन्छ भने त्यो चिजलाई सबभन्दा पहिला आफ्नो समूहबाट रोक्न सक्नु पर्यो नि त। काम र व्यवस्थापन यही अनुसार गर्ने, अनि त्यो चिजलाई ठिक छैन भनेर उल्टै हामीमाथि चाहिँ अनेक खालका बदनाम गर्दै हिँड्ने, त्यो गर्ने अधिकार छ उहाँहरूलाई, त्यो नैतिकताले दिन्छ। र अहिले पनि फेकोफनले अथवा नेपाल सरकारले नै भनौँ, फेकोफन र नेपाल सरकारको यहाँहरूको चाहिँ एकदम भित्री रूपमा आन्तरिक रूपमा एकदमै घनिष्ठ सम्बन्ध छ होइन। जति बाहिर चाहिँ गाली गलौज गरे पनि आन्तरिक रूपमा एकदमै घनिष्ठ सम्बन्ध छ। उहाँहरूको सहयोगमा अहिले विदेशबाट चाहिँ थुप्रै काठहरू आउँदैछ र रकम पनि थुप्रै आउँदैछ, अरबौँको रकमहरू चाहिँ फेकोफनले अहिले ल्याउँदैछन्। त्यो रकम चाहिँ हाम्रो समूह समूहमा आउने, 2-4 लाख रुपियाँ दिने होइन। कार्यक्रम चाहिँ फेकोफनको कार्यक्रम राखेको छ, आफ्नो कार्यक्रमको फेकोफनले राखेको कार्यक्रम हो भन्न नसकेर अनेक बहानामा कहिले कृषिको कार्यक्रम बनाएको छ, कहिले पशुको कार्यक्रम बनाएको छ, कहिले अरू चिजको कार्यक्रम हो भनेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ ढाँटेर छलेर चाहिँ त्यहाँ बोलाउने, अनि त्यहाँ चाहिँ अन्तिममा गएर फेकोफनको कार्यक्रम हो भनेर चाहिँ त्यसरी पनि कार्यक्रम गर्ने गरिराखेको छ। त्यो किन भयो, किन भयो त? यदि उहाँहरू इमान्दारिता हो भने जे कार्यक्रम हो त्यो बोल्न सक्नु पर्यो नि त, गर्न सक्नु पर्यो नि त। तपाईँहरूलाई हामीले ढाँटेको छैनौँ नि त। आज हाम्रो बैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघ लुम्बिनी प्रदेशले आज सामुदायिक वन दिवस मनाउँदैछौँ भनेर त हामी तपाईँहरूलाई प्रचार खबर गरे हो नि। हामी कुनै त्यस्तो ढाँटेर गरेका छैनौँ नि त। जे छ त्यही बोल्न सक्नुपर्छ। हो, काम गर्दाखेरि कमी कमजोरी हुन्छ। यहाँ अघि नै पनि साथीहरूले भन्नुभयो सुशासनका कुराहरू, आर्थिकका कुराहरू कुरो गर्नुभयो, नगरेको होइन, गर्नुभयो। एउटा आर्थिकका कुराहरू, सुशासनका कुराहरू, सुशासन भन्ने कुरो एकैचोटि सुध्रिने होइन, हामी बिस्तारै सुधार्दैछौँ। वनहरूलाई चाहिँ सुशासन भएन भनेर अनेक बहानामा चाहिँ रोक्ने प्रयास गरेर विदेशबाट काठ ल्याउने अनि त्यसको कमिसन खान पल्केकाहरूले नेपालको वन व्यवस्थापन गर्नको लागि अझै पनि रोल खेलिराखेका छन्। तपाईँ हामी अब चाहिँ यसरी चुप लागेर बस्न हुँदैन। अब छिटोभन्दा छिटो अहिले आजको यो जुन सामुदायिक वन दिवस छ, यो सामुदायिक वन दिवसमा आजको प्रधानमन्त्रीजी के बोल्नुहुन्छ होइन, यसले पनि तरङ्ग ल्याउँछ। र यसमा यदि यो हामीले ल्याएको वन सम्वर्धन प्रणाली, हामीले ल्याएको वन सम्वर्धन प्रणालीलाई रोक्ने प्रयास गर्नुभयो भने तपाईँ हामी वन मन्त्रालय घेर्नको लागि हामी पछि पर्नु हुँदैन।
ल मलाई भन्नुहोस्, उत्तर दिनुहोस्। How many years, कति वर्ष? 50 वर्ष पाल्नुहुन्छ एउटा खसी? यो पोसिबल हुन्छ? कोही बौलाएको छ भने मात्रै गर्ला त्यस्तो, नभए त गर्नै मिल्दैन होइन। खसी पाल्ने त्यसलाई प्रयोग नगर्ने भए मान्छेले किन खसी पाल्छ क्या भने? त्यसकारण यो वन पनि स्रोत हो, यसलाई मास्न पो हुँदैन त। यो नमासिने गरेर, यो सधैँ हुने गरेर हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ र त्यसबाट उत्पादन लिनुपर्छ। हो, त्यसो गर्ने कन्सेप्ट भनेकै दिगो वन व्यवस्थापन भनेको त्यही त हो नि, अरू के हो? त्यस कारणले दिगो भनेर आफै दिगो हुँदैन। त्यो कन्सेप्ट पुरा गरेर हामीले त्यसलाई दिगो हुनलाई त्यहाँ उम्रिने कुरा ठिक हुनु पर्यो, बढ्ने कुरा ठिक हुनु पर्यो, काटिने कुरा ठिक हुनु पर्यो, गलत किसिमले बढी परिमाणमा काटिएको हुनु भएन होइन, अनि काट्ने नउमार्ने गर्नु भएन। त्यो कुरा सबै सुनिश्चित गरेर गयौँ भने त अनि हाम्रो वन त मासिँदैन त, सधैँ भइरहन्छ। वन त के हो, उम्रिने, हुर्किने, ठुलो हुने, बुढो हुने चिजै त हो होइन र? त्यो मकै छर्या जस्तै, धान छर्या जस्तै यो खालि यसको 80 वर्ष 100 वर्षमा तयार हुन्छ भन्ने कुरा त हो। धान 4 महिनामा 3 महिनामा हुन्छ, यही कुरा होइन र? खसी पाल्यो 2 वर्षमा हुन्छ, अनि हामी त्यसलाई प्रयोग गर्छौँ, यही कुरा छ, सबैले बुझेको कुरो छ। तर के भयो भने यहाँ चाहिँ एकदम कन्फ्युजन क्रिएट गरिदिने, यता भन्ने उता भन्ने, मान्छेलाई चाहिँ के अरे आशंका पैदा गरिदिने अनि विभिन्न नाममा भन्ने, त्यसले गर्दाखेरि भइरहेछ। तर जे भएको छ अब यो वन व्यवस्थापन नेपालको ट्र्याकमा जाँदैछ। वन व्यवस्थापन भन्नाले मैले अहिले वन सम्वर्धन प्रणालीमा आएर वन व्यवस्थापनको कुरा गरेँ हो। मैले गर्दाखेरि वन व्यवस्थापन भन्नाले त्यो ढल्यारो निकाल्ने, केही नगर्ने, हेरिराख्ने भन्ने त्यस्तो व्यवस्थापनको कुरा म गर्दैन। त्यस्तो त्यसलाई व्यवस्थापनै भन्न पर्दैन नि। त्यो त कस्तो भयो भने गाई पाल्ने रे, हेरिरहने, दुध पनि नदुने, केही पनि नगर्ने, हेरिरहने, त्यस्तो हुनसक्छ? सम्भव छ? इम्पोसिबल, त्यो सम्भवै छैन। कहिलेसम्म सम्भव हुन्छ? जति नै माया लाए पनि, जति गौमाता भने पनि तपाईँले देखिरहनु भएको छ त, गाई त बाटाभरि छन्, किन भएन? त्यही भएर होइन, गाईको दुध आउन छोड्यो, उपयोगिता भएन, अब यसलाई खाना मात्रै खुवाउनुपर्छ, त्यसो खाना मात्रै खुवाउन कहाँ सकिन्छ? त्यस कारणले गर्दाखेरि जाऊ माता भनेर लखटिया होइन र? भने गौ मातालाई त लखटिरहेको छ मान्छेले यहाँ फाइदा नभएर भनेपछि तपाईँले वन मात्रै हेरिरहने त्यस्तो कुरा नि कहीँ हुन्छ र? यो हुँदैन। तर केही मान्छेले यस्तो कुराहरू गरिरहेछन् र तिनीहरूले भरम क्रिएट गरिरहेछन्। के को नाममा गरिरहेछन्? ओहो वन फडानी भयो, सब बर्बाद भयो भन्ने भरम गरिरहेछन्। र धेरै कतिपय मिडियाका साथीहरूले पनि त्यो काम गर्नुभएको छ। यही कपिलवस्तुमा मैले देख्छु, कोही कोहीले लेख्नु भएको हुन्छ, मलाई हाँसो उठ्छ यसो पढेर, मेरो नाम पनि जोडिया हुन्छ त्यहाँ फडानी गर्नेको नाइकेमा होइन, अनि मलाई हाँसो उठ्छ, हेर्नुहोस् के हो यस्तो खालको कुरो। अनि कस्तो भने एक दिन त मेरो अफिसमै आउनुभएको थियो एकजना पत्रकार, म नाम भन्दैन, पछि कुरा गर्दाखेरि एक्लै एक्लै भनौँला। अनि ल ठिक छ, वैज्ञानिक राम्रो छ, ल तपाईँले भने अनुसार यो बिरुवै नआए तपाईँहरू बिरुवै उमार्नुहुन्न, खालि काटेर सक्नुभयो भन्नुहुन्छ। ए बाबा तपाईँले कहाँ हेर्नुभयो, कुन वनमा हेर्नुभयो र भन्दै हुनुहुन्छ। म त सबै वनमा पुगेको छु त, सबै ठाउँमा बिरुवा आएछ, गजब राम्रो भइरहेछ त, कहीँ देखाएको छैन त मैले त, सबैमा पुगेको छु 100% भने म पुगेको पनि छु, तपाईँको हो कि होइन? एभ्री वन यहाँको मेरो जिम्मेवारीभित्रको हरेक वनमा म पुगेको छु, हेरेको छु। भने उहाँहरूले त्यस्तो भन्नुहुन्छ, होइन आएकै छैन, तपाईँले भन्नुहुन्छ तपाईँले आएको छ भनिहाल्नुहुन्छ नि, भन्नुहुन्छ जबरजस्ती। मलाई एकदम झोक चल्यो हेर्नुहोस्, यो के पारा हो भने तपाईँले देखाउनु त कुन वनमा आएको छैन, तपाईँ पत्रकार भन्दैमा जे जे जबरजस्ती हो आएको छैन भनेपछि मैले हो आएको छैन आएको छैन भन्नुपर्ने। कुनै वनमा छैन, तपाईँलाई शङ्का लाग्छ ल वनको नाम भन्नुहोस्, तपाईँहरू म सँगै हेर्नु नाम भने क्या मैले। अनि त्योभन्दा पनि होइन आएकै छैन। अब यस्तो पनि हुन्छ। अहिले कति मान्छेले के भनेको छ, रुख मात्रै काट्यो बिरुवै आएको छैन भन्छ। अब उहाँहरूको आँखाले कि बिरुवा देख्दैन भन्नु पर्यो, कि हेर्न चाहँदैन भन्नु पर्यो। हामी त जम्मैतिर बिरुवै बिरुवा देखिरहेको छ। हिजोको खुरिलो चौर आज पुरा नेचुरल फरेस्ट भएर हाम्रो मन त गदगद हुन्छ हेर्दाखेरि। हिजो त फुटबल ग्राउन्ड थियो त्यो तल चतरादेखिको, उहाँहरूले खोरिया फडानी गर्यो भनेर कसैले भन्ने वन फाट्यो भनेको ठाउँ त अहिले त घना जङ्गल भएको छ पुरा। त्यहाँका बुढा रुख निकाल्ने प्रयोग भए हामीलाई नाफा आम्दानी हो। यस्तो हराभरा भइरहेको छ। त्यस कारण यस्तो काममा तपाईँहरू हुनुहुन्छ। कोही कोहीले के भन्छ भने यो रुख काट्ने काम गरेर तपाईँलाई पाप लाग्छ, त्यसमा खसीको मासु खाए पनि पाप लाग्छ, कुखुरा मासु खाए पनि पाप लाग्छ, भात खाए पनि पाप लाग्छ। हामीलाई खानलाई निक्लिया हो भात, भात त उम्रिन फैलिनलाई बिउ निक्लिया होइन र धानको। दुध खाए पनि पाप लाग्छ, त्यो बाछालाई खानको लागि गाईले दुध दिएको हो, हामीलाई खानलाई दिया हो। त्यसो भए के गर्ने त, मर्ने भोकै मर्ने भन्नुहोस्। यस्तो कुरा गरेर समय फाल्नु भने बेकार हो। हामी यस्तो कुरा नगर्ने मान्छे हो। हामीहरू यो वैज्ञानिक वन व्यवस्थापन गर्ने वा वन सम्वर्धन प्रणालीमा आएर वन व्यवस्थापन भनेको हामी विज्ञान सम्मत हिसाबले हिँड्ने, समग्र चराचर जगतको हित गर्ने हिसाबले हिँड्ने। अब चराचर जगत भने के हो भन्नु होला, मान्छेको मात्र कुरा नगर्ने भने हो। हामी मान्छेको मात्रै कुरा गर्दैनौँ, मान्छेको हितको कुरा गर्छौँ गर्छौँ, तर बाँकी अन्य जीवजन्तु प्राणी वनस्पतिको पनि हितको कुरा हामी सँगै गर्छौँ। त्यसरी काम गर्ने मान्छेले यो एउटा कोरो कुरा गरेर चाहिँ कहीँ कहिले दुध पोखियो भने छ, त्यो सुशासन भने दुध पोखियो भने त हो नि। कहिले काहीँ खानामा दुध पोखिन्छ त अब के गाईले नदुनी, गिलासमा दुधै नहाल्ने, सुशासन भएन समूह भनेको छ। उसको अर्थ के छ भने त्यसको नाममा यो वन व्यवस्थापन रोक्ने होइन। अहिले एक थरी मान्छेले के भन्दैछ, काठ बिक्री भएन। ए बाबा देशैमा मन्दी छ, बैंकको पैसा गइरहेको छैन, बैंकमा पैसा थुप्रिरहेछ, मान्छेले लगानी गर्न कोही लगेकै छैन, घरै बनिरहेको छैन नि, यहाँ सारा चिज ठप्प भइरहेछ। अनि जब हाम्रो काठ 2 महिना बिक्री भएन भनेर चाहिँ पुरो यत्रो इस्यु छ, त्यो पनि छैन। कपिलवस्तुबाट मात्रै यो अहिलेको भर्खर गएको आर्थिक वर्षमा 4 लाख सेफ्टी काठ बिक्री भएको छ। 4 लाख सेफ्टी डाटा कसैले हेरेको छ? अनि 4 लाख सेफ्टी यो एउटा डिभिजनबाट बिक्री भएको छ। तपाईँले प्रक्रिया पनि हाम्रो त्यही खालको छ होइन। कोरोको काठ हामीले योभन्दा अघिल्लो आर्थिक वर्षमा काटेको काठ जम्मा 90,000 सेफ्टी बाँकी छ, अरू सबै बिक्री भयो। त्यो 90,000 बाँकी कसरी भएको हो? हामीले आपूर्तिमा हालेको काठ तपाईँलाई फिर्ता गरिदिउँ। फिर्ता कहिले गऱ्यौँ? पछि गऱ्यौँ नि त, उतिखेर गऱ्यौँ र एक वर्ष राखेर फिर्ता गऱ्यौँ। अब उताको उपभोक्ताले लैजान्नन्, भो लिलाम गर्नुहोस् भनेर फिर्ता गरे होइन। अनि त्यो काठ बेच्नलाई समय चाहिँदैन? चाहिन्छ। अब ठिक छ, मन्दी पनि छ, मन्दी पनि त विचार गर्नु पऱ्यो नि त। देशमा त मन्दी त लाग्छ त, हरेक ठाउँमा छ त। यो कुरा त असर त गरेको छ त, पसलहरू बन्द छन्। म अस्ति हामी चाहिँ दसैँतिर उता पुगेका थियौँ विराटनगरतिर, यही महासङ्घकै यस्तै कुराकानी गर्न भनेर हाम्रो रेणुजी म चाहिँ हाम्रो पाण्डेजी लाएर गएको थियौँ।
फर्केर आउँदा बाटोमा जम्मै होटलको साइनबोर्ड मात्रै छ, होटल जम्मै बन्द छ, के भयो? त्यो स्थिति त्यहाँ आइसकेको छ नि त। त्यसलाई के मतलब नराख्ने। अनि काठ बिक्री, अब काठ बिक्री भएन भन्ने मान्छेले त्यसै भनेको छैन, त्यसमा तपाईँ नलाग्नुहोस् भन्छु मैले। काठ बिक्री हुन्छ नि, किन हुँदैन? होइन, एकचोटि काउलीको फुल बिक्री भएन भने काउली नउमार्ने जिन्दगीभरि भन्ने त्यस्तो कुरा हुँदैन, होइन? अहिले काउली कुहिरिन्छ, फेरि अर्कोचोटि फलाइन्छ, फेरि बेचिन्छ, त्यो भन्नु पऱ्यो नि त। अहिले यो काठ ढिलो भयो भने ढिलो भयो त फेरि अर्कोचोटि आउँछ, त्यो बेचिन्छ भन्नु पऱ्यो नि, त्यसै जानु पऱ्यो। अब फेरि एउटा कुरा के छ, यो किन भन्छ अहिले काठ बिक्री भएन बिक्री भनेपछि के भन्ने, यो काठै बिक्री भएको छैन, खेर हाल्नुभन्दा एक वर्ष नकाट्ने भनेर कोही मूर्खले फुस्काइदियो र फेरि त्यसैमा ल ल ल निर्णय भयो भने त गयो त व्यवस्थापन, गयो कि गएन? काठ नकाटेपछि त वन व्यवस्थापन हुँदैन। नकाटेको ठाउँमा बिरुवा पनि उम्रिँदैन, अनि के बिरुवा उमार्नुहुन्छ? अब बिरुवै नउम्रेपछि के हुर्काउनुहुन्छ तपाईँले? अनि हुन्छ वन व्यवस्थापन के त? वन व्यवस्थापनलाई पहिलो काम त त्यही काट्ने नै हो के। काउली फुलेपछि नकाट्ने हो भने काउली खेती किन गर्ने भने अर्थै छैन त्यहाँ। यो त सिधा कुरो छ नि। त्यसकारण काउली फुलेपछि काट्न पाउने काम बन्द गरिदिनुहोस्, काउली कसैले लाग्दैन। ल फुलेको काउली काट्न पाइँदैन भनेर निर्णय गर्नुहोस् त, बाँकी सबै गर्न पाइन्छ भन्नुहोस्। बेर्ना लिएर रोप्नु पनि पाइन्छ, पानी झार्न पनि पाइन्छ, मल पनि हाल्न पाइन्छ, कुटाउन पनि पाइन्छ, काउलीलाई किरासिरा धपाउनु पनि पाइन्छ, मजाले हेरिरहन पनि पाइन्छ, तर फुल टिपेर खान पाइन्न भन्नुहोस् त। अनि काउली खेती गर्छ कसैले? अनि यसै भन्नुहोस् भन्नु, वन तपाईँ जोगाउन पाइन्छ, सुशासन गर्न पाइन्छ, महिला सहभागिता गर्न पाइन्छ, सबै गर्न पाइन्छ, तर रुख काट्न पाइन्न भन्नुहोस् त। अनि के हुन्छ? वन व्यवस्थापन हुन्छ? यस्तो कुरा भइरहेछ। तपाईँ हामीले यो कुरालाई बुझ्नु पर्यो। त्यसकारण कसले कुन एङ्गलबाट कुरा गरिरहेको छ त्यो पनि बुझ्नुपर्छ, होइन? सबै मान्छेले बुझ्दैन, यसो हेर्दाखेरि हो नि अब फलानी भयो, नराम्रो भयो, सुशासन भएन। अघि पनि केन्द्रीय अध्यक्षले कुरा गर्नुभएको छ, सुशासन एकैचोटि आउँछ, सुधारेर जाने हो नि। त मैले काम गरेको 3 वर्ष भयो डिभिजनमा, तपाईँहरू आफैले भन्नुहोस् कति सुधार भएको छ, आफैले भन्नुहोस् भएको छ कि छैन? हिजोको भन्दा हामीले धेरै सुधार गरेका छौँ। पैसा खर्च गर्ने मामिलामा सुधार गरेका छौँ, तपाईँको समूहले काम कारवाही गर्ने कुरामा सुधार गरेका छौँ, निर्णय गर्ने प्रक्रियामा सुधार गरेका छौँ। यो भन्नुको अर्थ पुरै सक्यो भने होइन नि त, अझै सुधार गर्दै जाने हो, अझै राम्रो बनाउँदै जाने हो, अझै पर्दो हुन्छ। तपाईँले दुध खाँदाखेरि गिलासमा दुध पोख्नुभयो, अब त्यस कारणले अब तपाईँ दुध कहिले पनि नखाने भनेपछि के हुन्छ? होइन, पोखिन्छ त कहिलेकाहीँ त होइन। पोख्या हुनाले अब अलि राम्रोसँग नपोखिने गरेर विचार गरेर यसरी खानुहोस् है, पो भन्नु पर्यो त। तपाईँले दुध पोखियो, अब दिएको हो खानलाई, अब पोखिन्छ तपाईँले खाएपछि, त्यस कारण तपाईँ दुधै नखानुहोस् भनेपछि त मान्छे मर्छ त। अब पुरा यस्तै भइरहेछ नेपालमा। त्यस कारण तपाईँहरू टाठो भएर लाग्नुहोस्, बाटो हुनुहोस्, सक्रिय हुनुहोस्। तपाईँको अध्यक्षले अघि राम्रो कुरा गर्नुभएको छ, उहाँलाई साथ दिनुभएको छ, अझै साथ दिनुहोस्, दिनुपर्छ। राम्रो काम गर्ने मान्छेलाई एकछिन मात्रै हो अप्ठ्यारो हुने, पछि केही पनि हुँदैन। त्यो रद्दी गर्ने, झुट गर्ने, नभएको नभएको कुरा कहानी बनाउने, त्यो कहाँ गएर टिक्ने हो भने नभएको कहानी भन्ने, सत्य कथा भन्ने, सत्य काम गर्ने, राम्रो काम गर्ने मान्छे त अगाडि बढ्छ। त्यसकारण वन छिटो छिटो बढ्ने रुखले के गर्छ? धेरै कार्बन सोस्छ, धेरै अक्सिजन फाल्छ। अनि धेरै अक्सिजन फालेपछि तपाईँ हाम्रो वातावरण स्वच्छ हुन्छ, हामीलाई सास फेर्न सजिलो हुन्छ। धेरै कार्बन सोचेपछि अहिले वातावरणमा भएको समस्या के हुन्छ? घट्दै जान्छ। क्लाइमेट चेन्ज मिटिगेसन भन्छ यसलाई, यो कार्बन सोच्ने कामलाई। त्यसैको लागि हो यो समृद्धिको लागि वन परियोजना हुने। तपाईँहरूले कति बुझ्नु भएको छ? हामीले वन व्यवस्थापन गरेर अनि जुन नयाँ बिरुवा हुर्किएको छ त्यसले कार्बन सोस्छ नि, त्यो कार्बन सोसे बापतको पैसा पाउने भन्ने कार्यक्रम हो समृद्धिका लागि वन। त्यही हो कार्यक्रम। हामीले त्यस्तो पनि ल्याएका छौँ, सँगसँगै त्यही कार्यक्रम गर्नुहुन्न पनि भन्छौँ। हाम्रै कर्मचारीहरू पनि कहीँ कहीँ अल्मल्नुहुन्छ, तपाईँहरूलाई मात्रै भन्नुपर्ने जरुरी नै छैन। सबैजना त्यस्तो हँ भन्यो, एउटाले एउटा भन्छ हँ भन्यो, अर्काले अर्को भन्छ हँ भन्यो, अनि त्यस्तो हँ भनेर हुँदैन। त्यस कारणले हामी दृढ रूपमा अगाडि बढाउँ। अब नीतिगत रूपमा सबैतिर ठिक छ, कानुनी रूपमा पनि हामी सबैजना भिखारी बन्नुपर्छ र तपाईँहरू सही मान्छे भन्नुहोस्, हाम्रो कार्यक्रम हामी गर्छौँ, हाम्रो महासङ्घको कार्यक्रमलाई हामी पैसा दिन्छौँ, चिन्ता नगर्नुहोस् म्याडम भन्नुहोस् न अब म्याडमलाई, केन्द्रीयलाई अथवा प्रदेश अध्यक्षलाई, तपाईँ चिन्ता नगर्नुहोस्, हामी दिन्छौँ भने हामी पैसा छ, हाम्रो वन व्यवस्थापन गरेका छौँ, त्यहाँ हाम्रो पैसा छ, हाम्रो यो वन व्यवस्थापन गर्न समूहको क्षमता बढाउन यो कार्यक्रमलाई के गर्नुपर्छ, हामी पैसा दिन तयार छौँ भनेर तपाईँहरू लाग्न किन नसक्ने त? सकिन्छ जस्तो लाग्छ मलाई त, होइन? 1 करोड आम्दानी छ, 1 लाख खर्च गर्दा के जान्छ त्यहाँ? केही पनि हुँदैन। तपाईँको 2 करोड आम्दानीमा 2 लाख खर्च गर्नुहोस् वर्षमा, यस्तै जनचेतनामूलक कार्यक्रम गर्नलाई महासङ्घलाई धरो बनाउनुहोस्, खुसीका साथ अगाडि बढाउनुहोस्, यसरी जानुपर्छ हामी भन्ने मलाई लाग्छ। अब यो काठ बिक्रीको कुरा मैले अलिअलि भनिसकेँ, त्यस कारण यस्ता कुरामा नलाग्नु होला तपाईँहरू। हाम्रो सरकारी प्रक्रिया लामो छ, यो मैले मान्छु, यो सिम्प्लिफाई गर्ने प्रयासमा हामी छौँ। र फर्मुलाको बारेमा अघि केन्द्रीय अध्यक्षज्यूले भन्नुभयो, त्यही कुरा गरेको हो।
हामीले देखेको के थियो भने पहिलाको क्वार्टर गर्त फर्मुला थियो, त्यो फर्मुला चेन्ज नगरेको भए ठिकै थियो, चलिरहेको थियो, कसैले थाहा पनि भएको थिएन, इस्यु पनि थिएन, केही पनि थिएन, होइन? त्यो चेन्ज नगरेको भए चलिरहेको थियो नि त। त्यसलाई परिवर्तन गरेर ह्युबर ल्याइयो फेरि। अनि त्यस पछाडि तपाईँको महासङ्घ हामी सबैले के भन्यौँ भने अब चेन्ज गरियो भने चेन्ज गरियो, पहिलाको क्वार्टर गर्थभन्दा यो ह्युबर साइन्टिफिक हो, विज्ञान सम्मत हो, यसले जति काठ हो त्यति परिमाण भन्छ, त्यस कारणले यही फर्मुला कायम गरौँ। बजारमा काठ महँगो भयो भने राजस्व घटाउनु पऱ्यो नि त सरकारले, नाप्ने पाथी घटाउने हो र चेन्ज गर्ने हो र। यहाँ के भइदियो भन्नुहुन्छ भने एक मुरी धान आउने पाथी एउटा धान भएको थियो, एउटा पाथी नाप्दाखेरि एक मुरी आउँथ्यो, अनि त्यो एक मुरी धानको मूल्यमा किन्दा नि बजारमा बिक्री भएन। त्यस पछाडि कस्तो पाथी बनाउनु त, त्यो 20 पाथी हुन्छ एक मुरीमा, होइन? तपाईँहरू थाहा पाउनु भएको छ। अब नाप्दाखेरि 15 पाथी मात्रै हुने के थियो, 15 पाथी भएपछि एक मुरी हुने बनाउने, अनि त्यसलाई त्यति दिएपछि बिक्री हुन्छ भने जस्तो कुरो हो। त्यस्तो कुरो गर्न भएन नि, त्यसले मर्का पार्यो। अहिले 1250 रुपियाँ मूल्य बनायो, अब उताले 1250 हाल्नुपर्ने स्थिति भयो कि भएन? हामीले के भनेको थियौँ त्यो होइन, जे फर्मुला आयो यो घरिघरि चेन्ज गर्ने, यो अघि भनेको कुरा त्यही भएको नि, त्यहाँ कसैले दुःख दिए आएन। हेर्नुहोस्, यो सिधा कुरा भएको हो। पहिला क्वार्टर गर्थमा नापिया थियो, यहीँ गरे हो नि त हामीले, क्वार्टर गर्थमा नापिया थियो, त्यस पछाडि फर्मुला चेन्ज भएर आयो ह्युबर। फेरि हामीले रातारात हिसाब गरेर फेरि त्यो ह्युबरमा निकाल्यौँ। अब ह्युबरमा काम गर्दै थियौँ, फेरि पुरानो क्वार्टर गर्छ भनेर आयो, अब फेरि पुरानोबाट गर्नु परेको परेन, यहाँ समस्या त्यो परेको छ। र यो डिभिजनमा हामीले यो कुरा गरेका छैनौँ। किन गरेका छैनौँ भन्नुहुन्छ भने त्यहाँ के थियो भने त्यो फर्मुला चेन्ज हुने बेलासम्ममा बिक्री प्रक्रियामा गइसकेकालाई फर्मुला चेन्ज गर्न नपर्ने, पहिलेकाले हुने भनेको थियो। हामीले पहिला नै यहाँ बिक्री समिति दिइसकेका कारणले गर्दा नभएको। अब आपूर्तिबाट फिर्ता भएको अथवा तपाईँको आन्तरिक वृद्धिबाट फिर्ता भएको काठको गर्नु पऱ्यो भने हामी फेरि त्यही हिसाब गर्नै पर्छ। तपाईँलाई एक दुई दिन समय लाग्छ फेरि, होइन? अब के गर्नुहुन्छ, यो नीतिगत अस्थिरता छ, यसमा कुरो गरेकै हो। जहाँ पनि चाहिँ पहिरो गएको छ, जहाँ पनि बाढी नै आएको छ, जहाँ पनि डुबान भएको छ, भन्नुहोस् त। यो हाम्रो कारणले हो। प्रकृतिमा पानी परिसकेपछि दुई तिनवटा तरिका हुन्छ त्यो पानीको व्यवस्थापन हुने। एउटा पानी परेपछि जमिन मुनि छिर्छ, जमिन मुनि जान्छ र पछिको लागि पानी उपलब्ध हुन्छ। जमिन मुनि पानी सञ्चय हुन्छ, त्यसलाई एक्विफर भनिन्छ हाम्रो प्राविधिक भाषामा, होइन? त्यो पानीको तलाउ सम्झिनुहोस्, जमिन मुनिको पानीको तलाउ एउटा त्यहाँ जान्छ पानी। अर्को पानी तलाउ परेर बस्छ, यी जमिनको सतहमा पनि बसेको देख्नु भएको छैन, तलाउ परेर, तलाउ पोखरीहरू छन् नि, जहाँ पानीको निकास हुँदैन प्राकृतिक रूपमा, त्यो ठाउँमा तलाउ बन्छ पृथ्वीमा, हो। अनि त्यो तलाउमा थुप्रिन्थ्यो, अनि बाँकी रहेको पानी कहाँ जान्थ्यो? खोला खोल्सीहरूबाट बगेर जान्थ्यो, होइन? अब अहिले के भएको छ? अहिले के भयो? मान्छेले पोखरी जति पुरिदियो, किन पुर्यो? खेती गर्न, घर बनाउन, के के गर्न पुरिदियो। अब त्यो तलाउमा थुप्रिने पानी कहाँ गयो? खोलामा गयो। बढ्यो बढेन पानीको मात्रा खोलामा, बाढी आउने भयो कि भएन? अर्को कुरो, मान्छेले जहाँ मन लाग्यो त्यहीँ डोजर लाएर भत्कायो, जहाँ मन लाग्यो त्यहीँ डोजर लाएर भत्काइसकेपछि त जमिन मुनि छिर्न पर्ने पानी सबै माथि सतह सतहमा आयो, सतहबाट बग्यो भनेपछि खोलामा पानीको मात्रा बढ्यो, त्यसकारण बाढी आयो। त्यति मात्रै भएन, भत्काएको कारणले माटो खुकुलो बनाइदिएको थियो, माटो पनि लतलती बगेर आयो, होइन? अनि खोलामा त 5 गुणा 10 गुणा पानी बढ्यो नि त, अनि बाढी आउने भयो कि भएन? पहाड भत्काइदिनु भयो, लतलती बग्न थाल्यो, ऊ अस्ति दुईवटा बस बग्यो किन हो? त्यो कसैले भनेको छैन, दैवी पर्व भनिरहेको छ। त्यो दैवी सैवी होइन, माथि जाँदै डोजर लाउँदै भस्मदै गरे हो, भस्का आउनाले अहिले पानी परेपछि लोतो तोतो बग्या हो, सिधा कुरो छ। त्यो नगरे भए बग्ने थिएन, होइन? हुनै हुन्थेन। यो कुरा बुझ्नु पर्यो, यो तपाईँ हामीले पनि बुझ्नु पर्यो र नेताहरूले पनि बुझ्नु पर्यो, नत्र हामी बाँच्न सक्ने अवस्था हुँदैन। त्यसकारण हामी महत्त्वपूर्ण मान्छे हो। सारा चराचर जगतलाई जोगाउने भनेको हामी त्यो वनलाई त्यस्तो राम्रो बनाउन खोज्दैछौँ कि अब त्यहाँबाट धमिलो पानी ननिकाल्ने, सङ्लो पानी निकाल्ने, वनमा आकाशबाट परेको 75% पानी जमिन मुनि नै छिराइदिने, 25% मात्रै सतहबाट बगाउने। त्यो गर्दा के फाइदा हुन्छ? तल तल ट्युबवेलमा पानी आएको आइ गर्छ, इनारमा पानी आएको आइ गर्छ, पानी त पाइयो नि त, होइन? यता बाढी आएन, हेर्नुहोस्, पहिरो गएन, बाढी पनि गएन, पहिरो पनि गएन, पानी पनि आयो, सबै राम्रो भयो। त्यसकारण यस्ता चौतर्फी फाइदा लिन खोज्दैछौँ, यसमार्फत हामी अगाडि बढौँ। त्यसैले हामीले महान काम गरेका छौँ, तपाईँहरूले महान काम गर्नुभएको छ। त्यसैले महान काम गर्ने मान्छेको पछि नै लाग्ने हो नि त, केही नगर्ने मान्छेको पछि को लाग्छ? किन कुरा काट्न पर्यो भन्नुहोस् न? पर्दै परेन। तपाईँहरू राम्रो काम गर्नुभएको छ।
आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि वैज्ञानिक वनको जन्मदाता र आज हामीलाई यो लेभलमा पुर्याउने व्यक्तित्व विजय राज सुवेदीज्यू अनि हाम्रो कोखामा वन विज्ञ एकदम यो वैज्ञानिक वनलाई सफल बनाउनु पर्छ र यो वैज्ञानिक वन फिर्ता गर्न पर्छ भन्दाखेरि उहाँले हामीलाई रात दिन सहयोग गर्नुभएका वन विज्ञ मेरो आत्मीय मित्र दामोदर शर्माज्यू। योभन्दा पहिले के थियो भन्ने कुरा आउँछ र यो सामुदायिक वन भन्नुभन्दा पहिले